अब अहिले हिजोका चाहिँ मतलब पार्टी भनिएकामा एमाले काङ्ग्रेसको कुरा, उनीहरू जनताको बिचमा लोकप्रिय छैनन्।
कङ्ग्रेस पनि छैन।
छैन त नि। कम्युनिस्ट पार्टी वास्तवमा बदनाम भयो चन्द्र सर। 74देखि यतासम्म आइपुग्नुहुन्छ भने आशातीत हिसाबले चाहिँ मतलब कम्युनिस्ट पार्टीले जनताको मन जित्न सकेन। हेर्नुहोस्,
अब कम्युनिस्टहरू यसरी बदनाम भइसकेपछि अबको चुनावमा कम्युनिस्टहरूलाई किन मत हाल्ने?
समाजवाद चाहिँ फालेर हिँड्ने कम्युनिस्टले भनेदेखि तपाईँले भन्ने कुरा हुन्छ, तर के भइदियो भने सरकारमा गएर हिजो एमाले समाजवाद बिर्स्यो, नवदरवादको चाहिँ घोडा चढेर हिँड्यो। तर अब आज हाम्रो नेपाली कम्युनिस्ट पार्टी अब हिजोको गल्ती गर्न चाहँदैन। हेर्नुहोस्,
यसरी हेर्दा चाहिँ अब ती पुराना दलहरू फेल भए, अब नयाँ आउने दल र नयाँ नेतृत्वलाई मत दिनुपर्छ भनेर माग चाहिँ अब समयको माग चाहिँ त्यो भएको होइन त? त्यो बोल्छ कि बोल्दैनन् सर?
यदि जनताले अहिले तपाईँको यो सामाजिक सञ्जालमा आएको प्रचारका आधारमा चाहिँ मतलब घन्टी घन्टी भन्दै मतदान गर्नुभयो भने नेपाली जनताले अब ठुलो तपाईँको चाहिँ नि दुःख पाउनुपर्छ। अब हेर्नुहोस्,
देशभर बजेको घन्टी तपाईँलाई मन परिरहेको छैन?
छैन। हामी सोध्न चाहन्छौँ घन्टीवालाहरूलाई, यो मुलुकमा आर्थिक कायापलट गर्ने तपाईँहरूसँग नीति विचार कार्यक्रम के छ?
कम्युनिस्ट सच्चिन अब सक्दैनन्, कम्युनिस्ट अब सकिन्छन् भन्छन्।
मार्क्सवादको हिसाबले भन्नुहुन्छ भने, कम्युनिस्टको हिसाबले भन्नुहुन्छ भने यो समाप्त भएको छैन।
2074 यता त कम्युनिस्ट पार्टीहरू यति बदनाम भयो कि घुसखानी र भ्रष्टाचार गर्ने बाहेक देश विकासको सपनै देखेनन्।
त्यही त त्यो यसो नि, त्यो नवदरवादको चाहिँ फोहोरी आलमा डुब्न गएका, किनभने त्यो के भने नीति विचारले गाइड गरेन क्या। कङ्ग्रेसको बेलाको होइन, ठिक छ, ल ठिक छ, ठिक छ,
कर्मचारी सङ्गठन गरेको छ, ट्रेड युनियन भनेको छ, के युनियन भनेको छ, विदेशी लगानीबाट आएको बहुद्देश्य कम्पनीहरू सबै भगाएको छ।
होइन त्यस ठिक छ, ठिक छ, कङ्ग्रेसको बेला ठिक छ सर, कङ्ग्रेसको बेलामा 7% इकोनोमिक ग्रोथको कुरा गर्नुभयो नि।
कम्युनिस्ट आएर सत्ता आएर यो 10% आर्थिक वृद्धि कसरी हुन्छ सर?
नेपाली कम्युनिस्ट पार्टीले अहिलेलाई जुन खालको यो हिम्मत गरेर नीति विचार कार्यक्रम ल्याएको छ नि, यसलाई हामी साकार पुर्याएर छाड्छौँ। हेर्नुहोस्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी सरकार कस्तो बन्ला, अहिले चुनावी रौनकले के सङ्केत गर्छ भन्ने सवालमा हामी दलहरूको तयारीलाई लिएर राजनैतिक विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यति बेला राजनैतिक दलहरू आगामी सरकार आफ्नो दलको नेतृत्वमा बनाउने दाबीका साथ घोषणापत्र ल्याउने तयारी गरिरहेका छन्, कतिले ल्याइसकेका छन्। जता हेऱ्यो कि गगन सरकार कि बालेन सरकार भनेको देखिन्छ। नयाँ पार्टीले या नयाँ नेतृत्वले सरकार चलाउनुपर्छ, अब पुरानो दलको पुग्यो भन्ने पनि सुनिन्छ। तर प्रचण्डले दाबी गरिरहेका छन् नयाँ दल भनेको त हाम्रै दल हो। नेपाली कम्युनिस्ट पार्टीले सार्वजनिक गरेको घोषणापत्रको आधारमा हेर्दा प्रचण्ड नेतृत्वको पार्टीलाई नयाँ दल या नयाँ नेतृत्व भन्न मिल्छ या मिल्दैन? यो दलले के आगामी सरकार बनाउने दाबी पुरा गर्न सक्ला या गगन सरकार या बालेन सरकार भनेकैलाई थप बल पुग्ने देखिन्छ? हामी लेखक समेत रहनुभएका पेशागत महासंघ नेपालका अध्यक्ष प्रेमल कुमार खनालसँग हामी राजनैतिक विश्लेषण गर्ने प्रयास गर्नेछौँ। उहाँ संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। खास गरी उहाँलाई श्रमिक नेता भनेर पनि चिन्ने गरिन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर, नमस्कार।
तपाईँ त लेखक पनि, राजनीतिज्ञ पनि, श्रमिक नेता पनि, अघि एउटै मान्छे कता कता खुट्टा टेकेको भने
हजुर, अब यी सरले भन्नुभएकै विषयमा नै म अब बामै सर्दैछु। लेख्न त अब अलिक अगाडिदेखि लेखेको, यो बहुपक्षीय हिसाबले नै मैले भूमिका निर्वाह गर्दै आइरहेको छु।
मान्छे एक रूप चाहिँ अनेक रहेछ यहाँको।
होइन, अब ठिक हो, मान्छे एक, तर काम भूमिका मतलब अनेक हिसाबले नै छ त, तर सम्बद्ध नै यही नै हो। यो श्रमिक आन्दोलनकै विषयकै सेरोफेरोमा मैले काम भूमिका निर्वाह गरिरहेको छु।
अहिले यो दलहरूको चुनावी तयारी छ नि, यो चुनावी तयारीलाई लिएर कति चुनावको रौनकता कति बढिरहेको देख्नुहुन्छ तपाईँ?
हजुर, 84मा हुनुपर्ने चुनाव 82मा भएको छ र चुनावमा अहिले अब देशव्यापी रूपमा सबै दलहरू, राजनीतिक दलहरू कति 3000भन्दा बढी कति उम्मेदवारहरू अहिले खडा भएर देशव्यापी रूपमा यो अभियान चलिरहेको देखिन्छ। हेर्नुहोस्, होइन, देखिया छ, देखिया।
रौनक बढाएको छ चुनावको, मत हाल्नुपर्छ, हामी हाम्रो मतबाट अब सरकार बन्नुपर्छ भन्ने नागरिकमा हुटुटी कति देखिन्छ?
त्यो त के छ, उम्मेदवारहरू र पार्टीहरू आफ्ना चाहिँ अब घोषणापत्र, अब त्यसपछि चाहिँ उम्मेदवारको परिचय लिँदै जाँदाखेरि जनताहरूले युवा त्यो नामले हिसाबले रेस्पोन्स गर्ने होइन, सद्भाव राख्ने कामहरू सुरु भएको छ। अझै सघनता भएको छैन, अझै जनतामा अझै तलसमा जान सकेको छैन। अब 4 गते होइन, आज 2 गते भयो क्या, 4 गतेपछि निर्वाचन आयोगले खुल्ला गर्दैछ। त्यसपछि अब विभिन्न होला नि, अब अन्तर्क्रिया गर्ने होला, र्याली गर्ने होला, होइन, निश्चितै बढ्छ।
4 गतेपछि रौनक बढ्छ थप। अहिले चाहिँ यो घर दैलो त गरिरहेको छ नि उम्मेदवार र दलहरूले गरिरहेका छन् होइन, दौडामा देखिन्छन् होइन। अब तपाईँकै पार्टीका अध्यक्ष प्रचण्डको हेर्ने हो भने उहाँ रुकुमपूर्व गएर बस्या बसै हुनुहुन्छ अड्डा जमाएरै।
हो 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 हो।
त्यो यो दौडधुपलाई हेर्दा र नेतृत्वको भाषणलाई हेर्दा र कतिपय भाषणमै पनि अभिव्यक्तिहरू आउँछ नि, कङ्ग्रेसले यसो गर्ने, नेकपा एमालेका नेताले यस्तो गर्ने भनेको छ होइन, नेपाली कम्युनिस्ट पार्टीकाले यस्तो गर्ने भनेको छ, रासपाका नेताहरूले पनि यस्तो यस्तो गर्ने भनेर जुन त्यसको चाहिँ सामान्य झलक चाहिँ आइसकेको छ नि, त्यो झलकलाई हेर्दा जेनजी विद्रोहपछि सडकमा जुन युवाको आक्रोश थियो, जुन माग थियो, ती सबै मागलाई आत्मसात गर्दै यी दलहरूले त्यो मागलाई सम्बोधन गर्लान् जस्तो लाग्छ तपाईँलाई?
होइन, निश्चित रूपमा अब यो निर्वाचन मार्फत चाहिँ अब संसद पनि गठन हुने र यो निर्वाचन मार्फत चाहिँ सरकार पनि गठन हुने नै हो होइन।
त्यो तयारी छ?
मलाई यो प्रक्रिया चाहिँ यही नै हो। त आज अब चुनावमा जाने, निर्वाचनमा जाने, के एजेन्डा लिएर जाने भन्ने कुराहरू नै अब यतिखेर हुन्छ। र अब हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी स्पष्ट रूपमा यतिखेर यो मुलुकमा आर्थिक विकास र मतलब चाहिँ रूपान्तरण गरेर रोजगारी, सुशासन र एउटा समाजवादको तयारीको मूल मतलब चाहिँ नारामा हामी चाहिँ नै अहिले चुनावी घोषणापत्रहरू, प्रतिबद्धताहरू हामीले करिब करिब मस्यौदाको रूपमा पहिलो फेजमा आएको छ।
ल्याइसक्यो, आइसक्यो।
त यद्यपि अझै फाइनल सेप दिन बाँकी छ, त्यहाँ केही जोडकोड अझै मतलब चाहिँ थैथा पार्नुपर्ने, अरूका नै सुझाव लिनुपर्ने, तर त्यो फाइनल सेप अब एक दिनमा हामी त्यो बाहिर ल्याउँछौँ। र स्पष्ट रूपमा हामीले के भनेका छौँ भने मुलुकको आर्थिक विकासका लागि चाहिँ नै वास्तवमा अहिलेसम्म जुन खालका मतलब चाहिँ कामहरू भए, परिवर्तनहरू भए, यसले चाहिँ के भने आशातीत रूपमा चाहिँ के भने कामहरू गर्न सकेको छैन होइन। र त्यो भनेको के हो भने आर्थिक नीतिकै कुराहरू छ। सही आर्थिक नीतिका साथ मतलब चाहिँ हामीले आर्थिक विकास गर्न सकेनौँ होइन। जस्तो अब गणतन्त्र आयो, बहुदल आएदेखि यहाँसम्म आउँदाको चाहिँ मतलब आर्थिक विकासको कुरा गर्नुहुन्छ भने कस्तो भइदिएछ भनेदेखि चाहिँ नि उत्पादन पनि नबढाउने, रोजगारी पनि विस्तार नहुने, तर के छ भने विकास त भयो भनिएको छ, तर त्यो कस्तो भन्ने मैले भन्ने गरिरहेको छु भने त्यो जबलेस ग्रोथ जस्तो भयो क्या।
बिचौलियाको विकास,
विकास चाहिँ भयो तर त्यो रोजगारी बिनाको विकास भयो क्या।
त्यसलाई चाहिँ बिचौलियाको विकास भने जस्तो लाग्छ।
निश्चितै त्यो त त्यसै
जापान या इन्डियामा या कुनै देशमा उत्पादन भएको वस्तुलाई लिएर यहाँ कमिसन खाएर बेच्ने, अनि उनीहरू नै उद्योगपति, उनीहरू नै व्यवसायी, अनि त्यही ट्याक्सबाट राज्य चल्ने।
ल्याएर हो, निश्चितै रूपमा त्यसो चल्ने होइन। अब यस्तो खालको चाहिँ मतलब भयो। त्यसले गर्दाखेरि चाहिँ नि आज हाम्रो देशमा हेर्नुहोस् अब 70-80 लाखभन्दा बढी मान्छेहरू, युवाहरू मतलब बेरोजगारहरू चाहिँ विदेशमा गएर चाहिँ काम गर्नु परेको अवस्था छ। व्यापक रूपमा आय असमानता बढेर गएको छ, आर्थिक शोषण छ होइन। त त्यसो भएको हुनाले आज हामीले चाहिँ नि त्यो खालका नीति विचार कार्यक्रम लिएर हामी चुनावमा मतलब जाँदैछौँ।
अहिले जुन नेताहरू बोलिरहेको छ नि, जस्तो झापामा गएर केपी ओली बोल्नुहुन्छ एमालेका अध्यक्ष होइन, अब चितवन गएर रवि लामिछाने बोल्नुहुन्छ होइन, अन्यत्र उता धरानतिर गयो भने हर्क साम्पाङ बोलिरहेको देखिन्छ होइन। त्यो बोलेको आधारमा चाहिँ पार्टीको घोषणापत्रको आधारहरू चाहिँ केही देखिरहन्छ, देखिया छ?
होइन, अहिलेसम्म त यसो नि म अहिले जतिसम्म यहाँ यहाँले ठिकै भन्नुभयो, अहिलेसम्म उहाँहरूले जुन चुनाव प्रचारमा गइरहनु भएको छ होइन, तर के आधारमा उहाँहरू चाहिँ नि बोल्दै हुनुहुन्छ, के गर्नको लागि यो चुनाव लड्दै हुनुहुन्छ भन्ने खालको कुरा आएन। मैले हेर्दै थिएँ केपी ओलीजीको तपाईँको चाहिँ नि मतलब चुनावी क्याम्पेनमा त्यहाँ जनताहरूले चाहिँ होइन तपाईँको चाहिँ नि अब यो जग्गाको कुरा होइन, भूमिहीन जग्गाहरूले चाहिँ मतलब के भने त्यो सुकुम्बासीहरूले होइन, जग्गा धनीहरूले लाल पूर्जा नपाएको कुराहरू त्यहाँ भनिरहेका थिए नि होइन। समस्या आयो, अब अहिलेको समस्या होइन, मलाई त त्यहाँ 4 पटकसम्म 5 पटकसम्म त्यहाँका जनताले भोट हाले। समस्या जिउका त्यौँ छ होइन। मान्छेहरू चाहिँ नि भूमिहीन अवस्थामा छन् होइन, अब जमिनको कुराहरू आएको छ होइन। अब मान लो यहाँ लाखौँ मान्छेहरू यतिखेर चाहिँ तपाईँको चाहिँ नि भूमिहीन अवस्थामा छन्। हामीले के गर्न सक्यौँ त होइन? आर्थिक विकासको कुरा छ, रोजगारीको कुरा छ होइन। त्यहीँ सुनिँदै थियो फ्री भिसा मतलब फ्री टिकट भनेर तपाईँहरूले चाहिँ नि कुराहरू गर्नुभयो, तर यहाँ त हाम्रो त 5 लाख पैसा खाइदिएको छ मान्छेले होइन भनेर त्यहीँ मतलब चाहिँ जनतालाई सुनाउँदै थिए कि मतलब जनताले सुनाउँदै थिए नेताहरूलाई। भनेपछि यसबाट के देखिन्छ त भन्ने चाहिँ नि ठोस नीति विचार कार्यक्रमहरू के हो होइन, र हिजो पनि तपाईँको सरकार सञ्चालन गर्दाखेरिका मतलब अनुभवहरू के छन् भनेर हेर्दाखेरि जस्तो भनौँ गणतन्त्र आएदेखि यहाँसम्म हामीले कुरा गर्ने हो भनेदेखि अब संविधान जारी भएको नि 10 वर्ष भयो, गणतन्त्र आएको मतलब 20 वर्ष भयो, बहुदल आएको 35 वर्ष भयो होइन। आर्थिक विकास र रूपान्तरण परिवर्तनका लागि जुन ढङ्गले मतलब चाहिँ कामहरू गर्नुपर्थ्यो हुन सकेको छैन। त्यसमाले अब मलाई लाग्छ मतलब चाहिँ नि म भन्छु कि अब हाम्रो पार्टी यतिखेर हामी चाहिँ के छ भने एउटा उद्घोषका साथ होइन, आज मुलुकमा चाहिँ समस्या के हो भन्दाखेरि आर्थिक विकास गर्ने कुरा, रोजगारीका मतलब अवसर सिर्जना गर्ने कुरा, उत्पादन बढाएर लिएर जाने खालको कुरा र मुलुकमा एउटा आर्थिक कायापलट गर्ने जुन खालको चाहिँ कोष कार्यभार छ त्यसका लागि चाहिँ हामी हाम्रो नीति विचार कार्यक्रम लिएर गइरहेका छौँ। र अब अरू मतलब पार्टीका कुराहरू गर्नुहुन्छ भने जस्तो अब काङ्ग्रेसको म सुन्दैछु, हामी बदल्यौँ अब देश बदल्छौँ भन्ने खालको कुराहरू आएको छ।
काङ्ग्रेसको आशावादी बनायो भन्छन्,
त्यो के त कुन नीति विचार कार्यक्रमको आधारमा मैले यही कुराहरू हामी
सभापतिको फुटेजहरू आइरहेछ नि, भिडियोहरू, भिडियो सन्देशहरू।
आएको छ कि, तर कस्तो खालको चाहिँ मतलब चाहिँ अब देश बनाउने आर्थिक विकास गर्ने कुरा होइन। आज नेपाली काङ्ग्रेसले जुन ढङ्गले तपाईँको सरकार सञ्चालन गर्दै आयो होइन, करिब करिब 48 सालदेखि भनौँ न, बौद्धल आएदेखिको यहाँसम्म भनौँ 35 वर्ष सरकार सञ्चालन गरेको छ। गणतन्त्र आएपछि पनि मोरलेस तपाईँको चाहिँ अब संयुक्त हिसाबले वा एकाले हिसाबले सरकार चलाइरहेको छ, होइन? एमाले तपाईँको सरकार चलाइरहेको छ, होइन? त के गर्नुभएछ त भन्दाखेरि कामहरू त हुन सकेको रहन्छ। उत्पात तपाईँको चाहिँ नि भयावह मतलब अवस्थामा बेरोजगारी छ, होइन? तपाईँको चाहिँ नि अब आय क्षमता बढेर गएको छ, शोषणको अवस्था छ, कृषि उत्पादन हुन सकिरहेको छैन, रोजगारीका कुरा अवसर सिर्जना हुन सकेको छैन। त आखिर त कसरी बदल्ने, कुन नीति विचार कार्यक्रममा आधारमा जानुहुन्छ?
काङ्ग्रेसका सभापति गगन थापाले भनेका छन् नि, पुरानो काङ्ग्रेस सकियो, अहिले नयाँ काङ्ग्रेस छ, काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ, अब नयाँ दललाई भोट हाल्न चाहनेहरूले कङ्ग्रेसलाई हाले हुन्छ, कङ्ग्रेस नयाँ छ, कङ्ग्रेस पनि नयाँ, नेतृत्व पनि नयाँ भन्छ नि, यसमा दाबी पुग्छ?
होइन? त्यसमा कस्तो नीति विचार कार्यक्रम चाहियो नि? आज हामी यहाँ मुलुकमा अहिले जुन मतलब अहिले हामी पनि छलफल पछि गरौँला, उत्पादन, रोजगारी र सुशासनको विषय छ अहिलेको मूल एजेन्डा, होइन?
त्यो त आइहाल्छ, त्यो त घोषणापत्र
त त्यसमा चाहिँ हामी भन्न चाहन्छौँ कि अब बदल्ने कसरी त? के मतलब नीति विचार कार्यक्रम बदलिँदैछ अब?
काङ्ग्रेसले त नीति नै बदलिसक्यो नि।
कसरी के नीति बदलियो, के नीति बदलियो भन्नुहोस् न। मुलुकमा आज मतलब आर्थिक विकास गर्नुपर्ने विषय छ, कुन कुन आर्थिक नीति विकास चाहनुहुन्छ? उहाँले नवदरवादी आर्थिक नीतिलाई अवलम्बन गरिरहनु भएको छ। अघि हामीले भन्यौँ नि, उत्पादन बढाउने, रोजगारी बढाउने खालको कुराहरू हेर्नुहोस्। आयात व्यापारको कुरा गर्नुहुन्छ, मतलब 17-18 खरबभन्दा बढीको चाहिँ वार्षिक रूपमा हामीले आयात व्यापार गर्नु परेको छ, मतलब चाहिँ उत्पादन देशभित्र हुन नसकेर, होइन? रोजगारीको कुरा गर्नुहुन्छ भने 80-90 लाख मान्छेहरू तपाईँको चाहिँ बाहिर गइरहेको अवस्था छ।
भनेपछि कङ्ग्रेसको पनि स्पष्ट खाका आएको छैन।
शिक्षामा, स्वास्थ्यमा, होइन, निजीकरण र व्यापारीकरण भइरहेको छ, होइन?
होइन, त्यो
त्यो यो कुराहरू फन्डामेन्टल कुराहरू गर्नुहुन्छ भने चाहिँ हामीले जुन समाजवादी मतलब आर्थिक नीति कार्यक्रमहरू कुरा गरेका छौँ, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, होइन?
त कम्युनिस्टले लगाउने नारा नै हो त्यो।
होइन, कम्युनिस्टको होइन, यो त अपरिहार्य हो नि त। तपाईँ मुलुकको आर्थिक विकास गर्ने कुरा
त्यो त अपरिहार्य हो। बौद्धलाको 36 वर्ष भइसक्यो, अब त त्यो खोइ त्यो कम्युनिस्ट शासन त पटक पटक आयो, तपाईँले भनेको
हो, हो त्यही त यहाँ हो, त त्यही त भनेको हो। त्यसो हुनाले त हामी भनेको छौँ, जस्तो अब भनौँ न, एमालेको अगुवाईमा तपाईँको चाहिँ नि सरकार गठन भयो, काङ्ग्रेसको मतलब अगुवाईमा सरकार गठन भयो, स्वयं हाम्रो पार्टीको अध्यक्ष प्रचण्डको अगुवाईमा चाहिँ मतलब सरकार मतलब चाहिँ गठन भयो, होइन?
कहीँ आयो?
माधव नेपालले अगुवाई गर्नुभयो, झलनाथ खनालले अगुवाई गर्नुभयो।
झलनाथ खनालले गर्नुभयो।
मैले के भन्नु खोजेको भने हामीले सरकारमा त गयौँ, अगुवाई त गऱ्यौँ, तर सही नीति विचार आएका मतलब आर्थिक कार्यक्रमहरू थिएन, होइन?
हजुर, भनेपछि कमजोरी रह्यो होइन नेतृत्वमा विगतमा
कमजोरी रहेको छ। त्यसो हुनाले हामी अब आज भन्छौँ नि, मतलब अब देश बदल्छौँ भन्नुभएको छ, देश बदल्ने, रूपान्तरण गर्ने, परिवर्तन गर्ने भन्ने त आर्थिक विकास कार्यक्रमले हो नि।
र उत्पादन,
आज नेपाली काङ्ग्रेसले वास्तवमा चाहिँ सही ढङ्गको आर्थिक नीति विचार कार्यक्रमले उसले नवउदारवादकै कुरा गरिरहेको छ, नवउदारवादी पुँजीवादी आर्थिक नीतिलाई नै उसले बोकेर आइरहेको छ।
भनेपछि त्यसले पनि अब नेपाल परिवर्तन हुँदैन, नेपाल बदलिँदैन।
हुँदैन, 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 बदलिँदैन। 35 वर्ष तपाईँको भनौँ न, 35 वर्ष तपाईँको चाहिँ सरकारमा चाहिँ मतलब युवा त्यो हिसाबले नेपाली काङ्ग्रेस गएछ, गणतन्त्र आएपछि 10 वर्षको बिचमा सरकारमै गएछ, भर्खरै त तपाईँको चाहिँ 2/3 काङ्ग्रेस र एमालेको सरकार थियो, होइन? त आज सारा देशमा समस्या जुन आइरहेको छ नि, यो समस्याको चाहिँ तपाईँको चाहिँ विरासत केले ल्याइरहेको भन्दाखेरि सही खालको आर्थिक नीति हामीले अवलम्बन गर्न सकिरहेका छैनौँ नि।
तर कङ्ग्रेसले पनि सकेन, कम्युनिस्टका पनि अनेक रूपधारी, चाहे मनमोहन अधिकारी, चाहे माधव नेपाल, चाहे झलनाथ खनाल होइन, चाहे केपी ओली, चाहे प्रचण्ड, चाहे बाबुराम भट्टराई, कम्युनिस्ट त झन्डै एक दर्जन त पुगिसक्यो नि कम्युनिस्ट नेतृत्वमा होइन।
हो, त त्यसमाले हामी यसो हिजोसम्म हामी आइपुग्दाखेरि के भयो भनेदेखि हिजो हामीले अब मतलब सरकारमा गइरहँदाखेरि आर्थिक विकास र रूपान्तरण परिवर्तनका लागि जुन ढङ्गले जानु पर्थ्यो, एमाले पनि त अगुवाई गर्यो नि त, उसको पनि सही नीति विचार कार्यक्रमहरू त रहन्छ नि त मुलुकको आर्थिक विकास गर्ने खालको कुराहरू। यही पुँजीवादी आर्थिक मतलब चाहिँ सेरोफेरोमै हिँडिरहेको देखिन्छ। विकास भयो मतलब कस्तो खालको भन्ने चाहिँ तपाईँको चाहिँ असमान खालको विकास भइरहेको छ। निर्वाचन क्षेत्रमा चाहिँ नि अब विष्णु पौडेलजी अर्थमन्त्री, केपी ओलीजी झापामा प्रधानमन्त्री, शेरबहादुरजी देउवाजी मतलब उहाँ भनेपछि कुल बजेटको एउटा हिस्सा त तपाईँ यी नेताहरूको निर्वाचन क्षेत्रमा चाहिँ मतलब विनियोजन गर्ने, अनि तपाईँको चाहिँ फेरि चुनाव जित्ने, होइन, विकास ल्याइदिएँ भनेर चुनाव जित्ने खालको मतलब रस्साकसीमा गइरहेको छ।
डडेलधुरा
असन्तुलित विकास छ हेर्नुहोस्,
भनेपछि नेतृत्वले नीति नै ल्याउन सकेन, नियतै खराब रहेछ भनेर बुझ्नु पर्यो।
होइन, नियत छ मतलब के भने ठोस नीति कार्यक्रमहरू आउन सक्छ।
नियत त खराब देखो नि, आफ्नै जिल्लामा बजेट खन्याउने भनेपछि त त्यो त नियत खराब भएन
हेर्नुहोस् त अब कस्तो हेर्नुहोस् त अब, होइन, संसदमा देख्नु भएन आलोचना भएको, झन्डै तपाईँको झन्डै 40-60% बजेट त तपाईँको 3-4 जिल्लामा चाहिँ नि मतलब चाहिँ प्रमुख नेताहरूको मतलब चाहिँ उसमा हालिदिएको छ।
सत्तापक्षकै नेताहरूले। हजुर, अब यसबाट निष्कर्ष यो निकालौँ सर, जस्तो हामी नयाँ नेपाल निर्माणको सपना बोकेका युवाहरूको आँखाबाट हेर्नुपर्ने हुन्छ, जेनजी विद्रोह या त्योभन्दा अगाडिका विद्रोहहरूलाई हेरेर होइन, उनीहरूले चाहिरहेका छन् स्वदेशभित्रै रोजगारको अवसर होस्, उत्पादन होस्, विदेश पलायन हुन नपरोस्, भ्रष्टाचार अन्त्य होस्, सुशासन कायम होस्, यो मुख्य मुद्दा हो नि।
हेर्नुहोस्, एकदम डेफिनेट नपरोस्। हो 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 नि,
अहिलेको यो तयारी र विगतको नेतृत्वलाई हेर्दा त नेतृत्व त हरेक कालखण्डमा फेलै रहेछ नि होइन?
होइन, मतलब सही नीति कार्यक्रम साथ आउन सकेन, त्यसले गर्दाखेरि हामी सरकारमा चाहिँ गइरह्यौँ, तर हामीले के काम गर्नुपर्ने हो त भने जुन जनताको जुन चुलिन्दो जुन आवश्यकता छ होइन, र आर्थिक सामाजिक रूपान्तरण गरेर देशको एउटा मुहार फेर्ने कुराहरू छ नि।
गइरह्यौँ।
हेर्नुहोस् त, अब हाम्रै मतलब चाहिँ अब 1949देखि यता चीनको कुरा गर्नुहुन्छ भने कति भएछ, करिब 70 वर्षको अब अवधिमा करोडौँ मान्छेलाई गरिबीबाट माथि मतलब चाहिँ गर्ने काम गर्यो र आज संसारकै तपाईँको चाहिँ एउटा आर्थिक विकासको हिसाबले चाहिँ एउटा उथलपुथल ल्याउने काम गरेको छ होइन। मतलब भन्नुहोस् न, मतलब कन्ट्रीको कुरा गर्नुहुन्छ भने त्यहीँ तपाईँको चाहिँ मतलब भियतनामको कुरा गर्नुहुन्छ कि, त्यहीँ कोरियाको कुरा गर्नुहुन्छ कि होइन, त्यहीँ इन्डियाको कुरा गर्नुहुन्छ कि, हामीले मतलब आर्थिक विकासका कुराहरू त वास्तवमा चाहिँ हामी पछि परेछौँ नि त। हामी डेमोक्रेसी ल्यायौँ, बहुदल ल्यायौँ होइन, गणतन्त्र ल्यायौँ, र अब अहिले गणतन्त्र आएर यहाँसम्म आइपुग्दा पनि हाम्रो त के भने अवस्था भन्छन् नि अब अहिले के अरे मतलब व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन भएन भन्नु जुन भनेको छ त्यो ठिक कुरा हो।
हजुर हजुर
आज जुन हामीले परिवर्तन गऱ्यौँ, हिजो मतलब चाहिँ हामी गणतन्त्रवादी मतलब दलहरूले चाहिँ मतलब मिलेर ल्याएर यो परिवर्तन गऱ्यौँ होइन, सङ्घीयता आएको छ, गणतन्त्र आएको छ, समावेशी लोकतन्त्र आएको छ होइन, एउटा समानुपातिक प्रतिनिधित्वको हिसाबले चाहिँ हामीले सबै गरेका छौँ। यो राजनीतिक व्यवस्थाको परिवर्तन भएको छ, जनताका मौलिक हकहरूलाई चाहिँ हामीले चाहिँ मतलब चाहिँ फन्डामेन्टल राइटलाई चाहिँ हामीले व्यवस्था गरेका छौँ। शिक्षा जनताको मतलब चाहिँ मौलिक हकको विषय, स्वास्थ्य मौलिक हकको विषय, निःशुल्क हुन्छ, सर्वसुलभ हुन्छ भनेका छौँ। स्वास्थ्य उपचारको कुरा भयो, अनि तपाईँको चाहिँ नि आवासको कुरा भन्नुहोस्, खाद्यान्न खानेपानीको कुरा गर्नुहोस्, यी सबै विषयहरू आज परिवर्तनको उपलब्धिहरू आएका छन्।
हजुर
तर त्यो अनुसारको चाहिँ हामीले काम गर्न सकेनौँ होइन। अब कस्तो भयो भने संविधानले पनि त्यो भनेको छ नि, अब आर्थिक विकास गरेर अगाडि बढ्नुको लागि त्यसले बाटो देखाएको छ। मुलुकमा चाहिँ मतलब कृषि क्षेत्रको चाहिँ उत्पादन बढाएर तपाईँको चाहिँ हामीले उत्पादन बढाउन सक्नुपर्छ, उद्योग धन्दाको विकास गर्नुपर्छ होइन, अनि मात्रै तपाईँको चाहिँ देशमा चाहिँ मतलब हामी आर्थिक विकास र समृद्धि हासिल गर्न सक्छौँ भनेको छ। तर के भइदियो भने पार्टीहरू सरकारमा गएपछि तपाईँको चाहिँ त्यो जुन परिवर्तनको चाहना अनुरूप जुन कामहरू गर्नुपर्थ्यो नि त्यो गर्न सकेन।
हजुर। भनेपछि हिजोको चाहिँ चाहे कङ्ग्रेसको नेतृत्वमा गिरिजाप्रसाद कोइराला किसुनजीको कुरा गरौँ या शेरबहादुर देउवाहरूको कुरा गरौँ होइन, सुशील कोइरालाहरूको कुरा गरौँ, त्यो कालखण्डमा पनि हुन सकेन।
हजुर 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 होइन, विकास त भयो, मैले अघि विकास त मैले अघि नै मतलब जबलेस ग्रोथ होइन, मान्छेको मतलब चाहिँ नि अनुहारलाई परिवर्तन गर्ने ढङ्गको चाहिँ विकास अझै हुन सकेको छैन,
विकास त भयो तर धीमै आम नागरिकले अनुभूति गर्ने टाइपको होइन, जुन चिन सिङ्गापुरले जुन फड्को मार्यो नि होइन, मलेसियाको।
हुन सकेको छैन, फड्को मार्यो, त्यो खालको विकास हुन सकेन। हामी त्यो अहिले मतलब हाम्रो परिवर्तन यसको लागि हो नि त।
भनेपछि त्यसपछि ल कङ्ग्रेसको त्यो कालखण्डहरूमा बनेको सरकारले गर्नु त गर्यो तर जनताले चाहे अनुसारको चाहिँ छिटो हुन सकेन होइन।
सकेन सकेन।
त्यसपछि जुन कालखण्डमा चाहिँ कम्युनिस्टका अनेक अनुहारहरू आए नि, 6-7 जना त अहिले नै हुनुहुन्छ होइन, त्यो कालखण्डमा पनि तपाईँको त्यो भिजन अनुसारको या नागरिकले अपेक्षा गरे अनुसारको त अझै परिवर्तन हुन सकेन नि।
त्यसो मुख्यतया भनौँ न, जस्तो एमालेको कुरा गर्नु, एमाले हर हमेसा सत्तामा छ होइन। हिजो तपाईँको चाहिँ नि बहुदल आएदेखि यहाँसम्म आउँदाखेरि 25 वर्षमा एमाले बाहिर भएको कुनै बेला पाउनुहुन्छ, एकाध होला, एकाध वर्ष होला, सत्ता नभइकन एमालेलाई हुँदैन हेर्नुहोस् होइन होइन।
उसले पनि सकेन।
अनि सत्तामा जाने उ गर्ने त्यो हिसाब होइन। यति मात्रै होइन कि मतलब चन्द्र सर, एमाले त तपाईँको स्थानीय तहमा तपाईँको झन् 400-500 वटा भन्दा बढी पालिका जितेको हो भने हेर्नुहोस् त, जिल्ला विकास समिति जित्दै आएको छ।
एमाले एउटा नारा चाहिँ लगाउँछ नि, यो आफ्नो गाउँ आफै बनाउँ हामीले ल्याएको हो, वृद्धलाई भत्ता हामीले दिएका हौँ, त्यसकारण यो पनि विकास हो भन्छ।
त्यो यसो नि अब होइन, त्यो त यसो नि मनमोहन अधिकारी सधैँ मनमोहन अधिकारीले वास्तवमा चाहिँ त्यो एउटा अवधारणा 700को होइन विकास यसो भयो।
यसलाई विकाससँग जोड्न मिल्छ यसलाई? यो विकास हो यो सर, यो विकास हो कि होइन यो?
मतलब हामीले के छ भने अब अहिलेको मतलब चाहिँ हाम्रो लोक कल्याणकारीको हिसाबले जाँदाखेरि सामाजिक सुरक्षा कुराहरूलाई अगाडि बढाएर जाने खालको कुराहरू हुन्छ, तर त्यो पनि हेफाजतली भयो क्या, सबैले सामाजिक सुरक्षा पाउने हेर्नुहोस् त, अब उमेर ढल्क्यो कि मतलब सामाजिक सुरक्षा पाउने खालको, त्यो नि वैज्ञानिक खालको हुन सकिरहेको छैन। यद्यपि पाएका छन् होइन, सामाजिक सुरक्षाको हिसाबले प्रत्याभूति गर्ने काम गरेका छौँ, तर यो एमालेकैले मात्रै गरेको भन्नु हुँदैन नि त। यो त राज्यको मतलब चाहिँ नि एउटा लोककल्याणकारी मतलब नीति जुन मतलब चाहिँ राज्यले अमल गरेको छ, त्यसभित्र चाहिँ ज्येष्ठ नागरिकहरूलाई, महिलालाई, एकल मतलब चाहिँ नि परिवारजनलाई, दलितलाई, आदिवासीलाई, पिछडिको वर्गलाई, सीमान्त वर्गका मान्छेहरूलाई चाहिँ के छ भने अपलिफ्ट गर्नको लागि त्यो एउटा के भने टोकनको रूपमा चाहिँ मतलब प्रदान गर्दै आएको सामाजिक सुरक्षाको रकम हो होइन।
हजुर
अब एमाले दाबी गरेर हिँड्ने खालको कुरा त रहेन हेर्नु, थालनी गर्नुभयो चाहिँ मनमोहन अधिकारीले हेर्नुहोस् 51 सालमा होइन,
हजुर हजुर। त्यो सामान्य राहत चाहिँ हो तर विकास नै त होइन होला त्यो।
त्यो विकास होइन, त्यसले चाहिँ तपाईँको त्यसले अपलिफ्ट गर्नु दिँदैन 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 हेर्नु, दिँदैन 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 हो, एकदमै फलदायी रोजगारी
त्यसले रोजगार त सिर्जना गरेन नि। विकास त हामी रोजगार र उत्पादनसँग जोड्नुपर्ने हुन्छ, त्यो त राज्यको ढुकुटी बाँडेको मात्रै हो होइन।
होइन। महिला के छन्, साह्रो गाह्रो परेका दुःख पाएका मान्छेलाई दिनको लागि सामाजिक सुरक्षा अवधारणा आएको, तर यहाँ त सेठ महासेठले पनि तपाईँको सामाजिक सुरक्षा पाउने खालको कुराहरू भयो क्या।
हजुर। ल 48 यता चाहिँ कङ्ग्रेसको पनि भयो, एमालेको पनि भयो होइन। 62-63 यता चाहिँ लगातार चाहिँ प्रचण्ड पनि सरकारमै छन्, प्रचण्ड आबद्ध भएको पार्टी होइन, क्रान्ति गरेर आएको, बन्दुकै उठाएर आएको त्यो दलको नेतृत्वमा चाहिँ तपाईँले सोचेको जस्तो र जनताले खोजेको जस्तो चाहिँ कहीँ रूपान्तरण हुन सक्यो?
हो हो यहाँ कहाँ ग्याप भयो भने ठिक भन्नुभयो। एउटा क्रान्तिकारी उछालका साथ चाहिँ के छ भने अब प्रचण्डको अगुवाईमा अब संविधान सभाको कुरा, गणतन्त्रको कुराहरू जुन भयो त एकदम युगान्तकारी परिवर्तन हो नि। सम्भवतः प्रचण्डले त्यो खालको हिम्मत गरेर चाहिँ मतलब अगाडि नबढ्नु भयो त मुलुकमा गणतन्त्र पनि आउँदैन थियो नि त, राजनीतिक परिवर्तन भयो नि।
त्यो चाहिँ राजनीतिक परिवर्तन हो।
त्यसका लागि उहाँलाई स्यालुट गर्नुपर्छ।
अब आर्थिक
र अब क्रान्ति पछाडि सरकारमा जाने क्रममा चाहिँ हो यहीँ मतलब हाम्रो चाहिँ ग्याप भयो क्या, हो रोजगारी सही नीति कार्यक्रम हामीले बोकेनौँ।
हो, त्यहाँ उत्पादन र आर्थिक क्रान्ति चाहिँ कहाँनिर हो
हामी के गर्यौँ, सरकारमा चाहिँ गयौँ हामी, तर त्यही नअदरवादको चाहिँ विरासत बोकेर गयौँ। मतलब चाहिँ यो त्यही यद्यपि कम्युनिस्ट पार्टीको हुनुको नाताले प्रचण्डको अगुवाईमा भन्नुहोस् वा चाहिँ मतलब चाहिँ बाबुरामजीको अगुवाईमा भन्नुहोस्, केही न केही कामहरू त भएन, नभएका त छैन, भएका हुन्, तर त्यसले आशातीत परिणाम त ल्याउन सकेन।
बाबुरामको?
त्यो पुँजीवादी आर्थिक नीति कार्यक्रमै थियो। हामी त समाजवादी आर्थिक नीति कार्यक्रमका साथ मात्रै यो मुलुकमा समस्या समाधान हुन्छ भन्ने तहमा छौँ नि त।
भनेपछि तपाईँको निष्कर्ष पनि यो चाहिँ रह्यो, केही चाहिँ नभएको होइन, कङ्ग्रेसको कार्यकालमा पनि केही केही भयो, एमालेकोमा पनि केही केही भयो, प्रचण्डहरूको माओवादीको आउँदाखेरि केही केही भयो होइन, तर बृहत चाहिँ हुन सकेन।
भयो भयो, तर त्यसले के गर्यो भने तर बृहत हुन सकेन। यसले के गर्यो, आय असमानताको फसललाई बढाएर लिएर गयो, आर्थिक शोषणलाई मतलब चाहिँ अझ चाहिँ मतलब हटाउने काम गरेन र विकासमा असमानता मतलब बढेर गयो होइन।
कम्युनिस्टै शासन सत्तामा हुँदा पनि असमानता बढ्नु, विभेद बढ्नु भने त यो त लज्जाको कुरा होइन।
तर कम्युनिस्टहरूको पनि यसो होइन, एक जस्तो 72 मतलब चाहिँ 74 1मा चाहिँ मतलब चाहिँ एकल सरकार थियो नि, कस्तो होस प्रसाद भएको हेर्नुहोस् न। नेकपा चाहिँ बन्यो, प्रचण्ड तपाईँको चाहिँ नि केपी ओली, हाम्रो माधव नेपाल, झलनाथ हुनुहुन्थ्यो नि, तर सबै उहाँहरू होस मतलब हुनुभयो के भने एकल मतलब केपी ओलीजीलाई जिम्मा दिनुभयो हेर्नुहोस्, सरकारको चाहिँ तपाईँको चाहिँ ताला चाबी, पार्टीलाई निरीह, पार्टी निरीह बन्यो, अनि उहाँहरू चुप्प लागेर बस्नुभयो।
माधव नेपाल
3-4वटा बजेटहरू आए केपी ओलीजीको सरकारको बेलामा, तर पार्टीमा कहीँ छलफल भएन। एउटा फ्रेमवर्कमा त छलफल हुन्छ नि, बजेटको फ्रेमवर्कमा कस्तो मतलब नीति कार्यक्रम ल्याउने, कस्तो बजेट ल्याउने भनेर 4 वर्षसम्म तपाईँको चाहिँ बेखबर भयो हेर्नुहोस् त। 74, 75, 76, 77, 78सम्मका मतलब बजेटहरू हेर्नुहोस्, सबै केपी ओलीले चाहिँ कुङ्लो पारेर त्यहीँ मतलब चाहिँ आफ्नो ढङ्गले मतलब चाहिँ मनमौजी गर्नुभयो। गर्दा त केसम्म गर्नुभएछ भन्ने कुरा पहिला पछि आयो भनेदेखि बिना तपाईँ लगत इस्टिमेट होइन, अनि रातो किताबमा आयोजना हालिदिने, कति मतलब चाहिँ 2500 भन्दा बढी आएन, 24 लाखका दरले तपाईँको चाहिँ रातो किताबमा पारिदिने। अनि चुनावमा त्यहाँ जाने तल चाहिँ एमालेका सांसदहरू, ए मैले त रातो किताबमा पारिदिएको छु भनेर भनिदिने। त्यहाँ जनताको सहभागिता पनि छैन, अपनत्व पनि छैन, जनताको आवश्यकता अनुसार त्यो योजना हुन् कि होइन भन्ने खालको कुनै कुराहरू भएन। त्यो हिसाबले चाहिँ गर्नु जानुभयो। अनि अहिले त यी छ नि रेलको कुरा आएको छ, भ्यू टावरका कुरा आएको छन् होइन, यी सबै आफ्नो मन लागि तपाईँको चाहिँ योजनाहरू जो कम्युनिस्ट पार्टीको सिद्धान्तभन्दा विपरीतका चाहिँ मतलब आयोजनाहरू सञ्चालन गरेर के भइदियो त भने मतलब जनताको पेट आज के छ, भोको छ, तर के कुरा गरी सपना देखाइयो भने रेल र पानी जहाजका कुरा गरियो, भ्यू दृश्य हेर्ने गरियो।
भएको छ, भ्युटारमा हेरेर दृश्य हेर्ने रहने रमाइलोको।
जबकि नेपाल आफैमा एउटा पहाडी हिसाबले रमणीय स्थान हो नि त। तपाईँको सरमाथि किर्तिपुरको उसमा जानुहोस्, सबै होल भेली देखिन्छ। के को तपाईँ त्यहाँ किर्तिपुरमा टावर बनाउनुपर्छ? पर्दैन नि त। तर दुर्भाग्यपछि यस्ता खालको योजना बनाउँदाखेरि पचासौँ अरब चन्द्र सर भ्यू टावरका नाममा गाउँघरमा खर्च भयो। अनि त्यो हाम्रो पालिकाका मेयरहरू पनि तछाड र मछाड गर्दै गएर तपाईँको भ्यू टावर बनाउने तहमा गए हेर्नुहोस्।
यसले चाहिँ
त त्यसमा मैले किन कम्युनिस्ट पार्टी वास्तवमा बदनाम भयो चन्द्र सर, यो 74देखि यतासम्म आइपुग्नुहुन्छ भने आशातीत हिसाबले चाहिँ कम्युनिस्ट पार्टीले जनताको मन जित्न सकेन हेर्नुहोस्। त्यसमा हामी आफूले म भन्नुपर्छ, हामी स्वीकार्छौँ, तर हामी पनि सरकारमा गयौँ, तर के भइदियो त भने हाम्रो सही नीति विचार कार्यक्रम हामीले अवलम्बन गर्न सकेनौँ, हामी आफ्ना आलोचित छौँ, तर आज हामीले अब कोर्स करेक्सन गरेका छौँ।
अब कम्युनिस्टहरू यसरी बदनाम भइसकेपछि अबको चुनावमा कम्युनिस्टहरूलाई किन मत हाल्ने?
होइन कम्युनिस्ट होइन, कम्युनिस्ट पार्टी अथवा आफैमा मतलब बदनाम हुँदैन हेर्नुहोस्। कम्युनिस्टहरूले बोकेको सही नीति विचार कामलाई इम्प्लिमेन्ट भएन भनेर तपाईँ गर्नु सक्नुहुन्छ होइन नि, त्यसो होइन नि, होइन होइन होइन,
बचाउ नगर्नुहोस् न, गल्ती गरेकालाई त भोट नहाल पनि भन्नु न। कम्युनिस्टहरू विचलित भएका हुन्, बदनाम भएका चाहिँ हुन्, तर भोट चाहिँ हाल्नु हुँदैन भन्न चाहिँ हुँदैन त भन्नु भएन नि।
समाजवाद आफैमा सुन्नु न, जनताको सुन्नु सर, म यस्तो थोरै कुरा, जनताको चाहिँ के छ भने मतलब चाहिँ एउटा समिति ल्याउने भनेको समाजवादले हो। समाजवाद चाहिँ फालेर हिँड्ने कम्युनिस्टले भनेदेखि तपाईँले भन्ने कुरा हुन्छ, तर के भइदियो भने सरकारमा गएर हिजो एमाले समाजवाद बिर्स्यो, नअदरवादको चाहिँ घोडा चढेर हिँड्यो क्या। मैले यति मात्रै कुरा हो। तर अब आज हाम्रो नेपाली कम्युनिस्ट पार्टी अब हिजोको गल्ती गर्न चाहँदैन हेर्नुहोस्। हामी new course, new way forward to socialism
त्यो पार्टीका नेतृत्व प्रचण्ड झन् माओवादलाई नै बिर्सेर गएको, समाजवाद त उनको डिक्सनेरीमै छैन भन्छन्, भाषण मात्रै हो भन्छन्।
होइन, त्यो अरूले भनेर होइन।
कसरी
अब माओवाद पनि उहाँ मतलब हिजो नेपाली मतलब माओवादी केन्द्रले बोक्दै आएको थियो, त्यो एउटा कालखण्डमा उहाँहरूले गर्नुभएको थियो।
अब आज माओवाद त होइन, नेपालको विशिष्ट अवस्थामा चाहिँ हामीले समाजवादी क्रान्ति गर्नलाई माओवाद भन्नु पर्दैन। तपाईँले मार्क्सवाद लेनिनवाद भने पुग्छ, it's enough. समाजवाद बोक्नुहोस् तपाईँ, समाजवादको झन्डा तपाईँ फहराएर हिँड्नुहोस्, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
हुन त कङ्ग्रेसका त्यति बेलाका नेता बीपी कोइरालाले पनि समाजवादको मुद्दा बोकेकै थिए होइन?
तर दुर्भाग्य वर्ष हेर्नुहोस् न सर, त्यत्रो बीपीको जुन आदर्श होइन, उहाँले के भन्नुभएको थियो, एउटा चाहिँ किसान परिवारमा होइन एकल गोरु होस्, एउटा छानो होस्, खान पुग्ने तपाईँको चाहिँ अन्नबाली होस्, त्यो ढङ्गको चाहिँ एउटा किसान, त्यस्तो खालको मैले चाहिँ सोचेको छु, यही हो समाजवाद भन्नुभएको थियो नि। आज त्यसरी बीपीलाई सम्झन्छ नेपाली काङ्ग्रेसले? हो, यही कुरा आज हामी सोध्न चाहन्छौँ कि नेपाली काङ्ग्रेसका नेताहरूलाई तपाईँहरू यो बीपीले अगाडि सारेको विचार अनुसार बदलिनु चाहनुभएको हो, बदलिनुहुन्छ कि वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क र आइएमएफले मतलब प्रेसक्राइब गरेको आर्थिक नीति तपाईँ लागू गर्नुहुन्छ? तपाईँ शिक्षामा के गर्नुहुन्छ? शिक्षामा व्यापक रूपमा मतलब चाहिँ व्यापारीकरण निजीकरण भइरहेको छ। नेपाली कङ्ग्रेसका साथीहरूलाई हामी सोध्न चाहन्छौँ, के गर्नुहुन्छ तपाईँहरू? तपाईँ मतलब चाहिँ शिक्षामा व्यापारीकरण भइरहेको छ। तपाईँको मतलब तपाईँसँग पैसा छ, तपाईँको छोराले वा छोरीले चाहिँ क्वालिटी एजुकेसन पाउने शिक्षा पद्धति अहिले छ। मसँग पैसा छ, मेरो ज्यान बच्छ, पैसा छैन ज्यान बच्दैन। त यस्तो खालको कुरालाई हामी तोड्न चाहन्छौँ कि तोड्दैनौँ?
निश्चय नै अहिलेको नेतृत्वलाई यो चुनौती हो। भनेपछि हामी निष्कर्ष चाहिँ यसरी गरौँ न, जस्तो आगामी निर्वाचन र निर्वाचनपछि बन्ने सरकारको हामी कस्तो आउला भनेर गर्दा त उनीहरूले ल्याउने घोषणापत्र, प्रतिबद्धता पत्र या प्रतिज्ञापत्र जे भन्नुहोस्, त्यो ल्याएको आधारमा कसको राम्रो छ योजना भनेर हेर्ने भन्ने भयो नि होइन?
निश्चितै
तर यस्ता घोषणापत्र त 48 यताको लगातार ल्याइरहेछ नि दलहरूले, तर उनीहरूले त घोषणापत्र एकातिर, सरकारमा गइसकेपछि त्यो अर्कोतिर, सरकार अर्कोतिर गएको छ होइन?
हो नि।
अब घोषणापत्र राम्रो ल्याउँदैमा विश्वास गरेर मत हाल्दा त त्यसले त समृद्धि नआउने रहेछ, देश विकास त नआउने रहेछ भनेर त आजसम्मको समीक्षा गर्दा त देखियो नि। किनभने कम्युनिस्टहरू नै बदनाम भए, पथभ्रष्ट भए, समाजवादको बाटो छोडे, कम्युनिस्ट नाम मात्रको झन्डा झुन्ड्याए, आदर्श र सिद्धान्त त त्यो बोक्न सकेनन् नि। यसरी हेर्दा चाहिँ अब ती पुराना दलहरू फेल भए, अब नयाँ आउने दल र नयाँ नेतृत्वलाई मत दिनुपर्छ भनेर माग चाहिँ अब समयको माग चाहिँ त्यो भएको होइन त?
निश्चितै हो, नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा हुन्छ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको अगुवाईमा जो हामीले चाहिँ अगाडि बढाइरहेका छौँ, हामी नयाँ नीति विचारबाट आइरहेका छौँ चन्द्र सर। फेरि पनि म यहाँलाई दोहोऱ्याउन चाहन्छु, त्यो भनेको नेपालको आर्थिक विकासको कायापलट गर्ने एउटा समाजवादी आर्थिक नीति कार्यक्रम लिएर हामी आइरहेका छौँ, जनतालाई उद्घोष गरिरहेका छौँ।
प्रचण्डको नेतृत्व र आह्वानलाई
तर कुनै पनि दलले आजको दिनसम्म हेर्नुहोस्, आज फागुन 2 गते भयो नि, हामी समाजवादी आर्थिक नीति कार्यक्रम अवलम्बन गर्छौँ भनेर एमाले ऐलान गर्न सक्छ? सक्दैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले गर्छ? सक्दैन। अनि त्यो घन्टी घन्टी भनिएका साथीहरूले पनि तपाईँको यो गर्नु सक्नुहुन्छ, सबै नवदरबादकै जामा लाएर हिँड्न चाहनु भएको छ। तर हामी मात्रै डिस्टिङ भिन्न छौँ कि हामी वे फरवर्ड टु सोसियलिजम, हामी समाजवादी कार्यक्रमको साथ हामी जान्छौँ।
तपाईँ आफू र प्रचण्डलाई कसरी नयाँ बाटोमा देख्नुहुन्छ क्या?
र यहाँले भन्नुभएको छ होइन, ठिक हो, त्यसो न ठिक हो, ठिक हो, मतलब समाजवादी आर्थिक नीति होइन, नयाँ नीति कार्यक्रममा आउनु पर्यो।
कसरी देख्नुहुन्छ कि नयाँ जामा लाउँदैमा नयाँ हुन्छ?
फन्डामेन्टल राइट, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, यो समाजवादका चाहिँ फन्डामेन्टल विषय हुन्। यसलाई
प्रचण्डले त बन्दुक बोक्दा नै त्यो मुद्दा उठाएका हो त।
त्यही त अब यसो नि होइन, त्यो त यसो नि, मैले अघि हामीले आम रूपमा स्वीकार्यौँ नि, हामी मम भन्यौँ नि त, राज्य सत्तामा गयौँ, त्यहाँ नवदरबादको चाहिँ मतलब चाहिँ सेरोफेरोमा भन्दा बढी आइसपेक गर्न सकेनौँ, किनभने गठबन्धनको सरकार हुन्थ्यो, सबै दललाई मिलाएर चाहिँ मतलब चाहिँ लिडिङ गर्नु पर्थ्यो, कि त सरकारमा जानु हुँदैन थियो, एउटा कुरा होइन, सङ्कट ल्याउँ होइन, स्लोप होइन, सङ्कट सिर्जना हुन्थ्यो नि त।
त्यत्रो पटक प्रधानमन्त्री भए सरकार चलाए, सकेन नि त। सत्ताको लोभ त रहेछ नि। नेमकिपा देख्ने भएन, आफ्नो योजना लागू हुन सक्दैन भने त्यो सरकारमा, गठबन्धन सरकारमा किन जाने, बरु विपक्षमै बस्छौँ।
अब नेमकिपाका होइन, नेमकिपाका पनि ठिक हो, ल म ठिक हो, ठिक हो, म त्यसमा पनि होइन, यसो नि, उहाँहरू वास्तवमा चाहिँ एउटा लामो कालखण्डदेखि वास्तवमा भक्तपुरमा राजनीति गरिरहनु भएको छ, सफल पनि हुनुभएको होला, तर भक्तपुरमा मात्रै सफल भएर भएन नि त सर, मुलुकको भए एउटा कायापलट गर्ने तहमा जान्छौँ नि त।
हाम्रो घोषणापत्र अनुसार जहिले सरकार बन्छ त्यसपछि सरकारमा जाउँला।
हामी रोजीलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँले भक्तपुरमा बसेर जुन गर्नुभएको विकासलाई चाहिँ तपाईँको चाहिँ नि मतलब चाहिँ नि देशभरि लैजानुहोस् त, त्यसको मतलब तपाईँ राज्य सत्तामा आउनुपर्छ कि त तपाईँले चाहिँ मतलब त्यो परिवर्तन गर्न बाध्य बनाउनु पर्ने हुन्छ। त्यसो हुनाले हामी कोर्स करेक्सन गरेर आएका छौँ। म दावा साथ आज यो फोरमबाट यहाँ सर भन्छु, हाम्रो पार्टीसँग नयाँ नीति विचार कार्यक्रम गर्वसाथ भन्छौँ हामी। यो मुलुकमा भइरहेको शिक्षा र स्वास्थ्यमा भएको व्यापारिक निजीकरण, आय असमानता कुरा, बेरोजगारीको र गरिबीको पल्टन जो खडा भइरहेको छ, यसलाई हामी त्यो आइसपेक गर्न चाहन्छौँ र हामी आगामी 5 वर्षमा एउटा नेपालको एउटा मुहार फेर्ने हिसाबले त्यो दिशामा जान्छौँ। र यहाँ अघि जुन भन्नुभयो नि सरले, चुनावी घोषणापत्र जारी गर्ने, भोलिपल्ट कच्याकुची पारेर दौरा सुरुवाल लाएर गइहाल्छन्, होइन। अब त हामीले यस्तो मेकानिजम बनाउनुपर्छ कि लोकपालको व्यवस्था पनि गरेर जानुपर्छ अब एक हिसाबले। र घोषणापत्रका पाइ पाइ अक्षरहरू सरकारमा गएपछि लागू भयो कि भएन भन्ने एउटा मोनिटरिङ गर्ने पनि मतलब चाहिँ मेकानिजम जानुपर्छ। अनि त्यो निर्वाचन आयोग पनि नि के टुलुटुलु हेरेर बसिरह त बस्नु। हरेक वर्ष उसको चाहिँ जस्तो कर्मचारीको तपाईँको कार्य सम्पादनको अडिट हुन्छ हुँदैन सर? हरेक वर्ष हुन्छ नि। राजनीतिक पार्टी पनि अडिट गर्नु पर्यो।
गर्ने दिँदैन,
तिमीले कति भूमिका निर्वाह गर्यौ, तिमी सरकारमा गयौ भने तिमीले कति कार्य सम्पादन गर्यौ बुझाउ भाइ भन्नु पर्यो हामीले।
गर्न खोज्यो कि
अनि प्रतिपक्षमा बस्यौ भने तिमीले जनता र राष्ट्रले भएका समस्यालाई कति तिमी आवाज मुखरित गर्न सक्यौ भनेर अब त किन वाचडगको हिसाबले जानु। निर्वाचन आयोग मात्रै भएन भने राजनीतिक दलहरूलाई चाहिँ मोनिटरिङ गर्ने त्यो मेकानिजम पनि हामीले बनाएर जानुपर्ने हुन्छ।
भनेपछि प्रचण्ड चाहिँ के सचिएको हो त?
होइन, अब हाम्रो नेपाली कम्युनिस्ट पार्टी त नयाँ ढङ्गले आएका छौँ हामी,
नयाँ ढङ्ग कसरी हुन्छ भने बुढाखाडालाई जम्मा पार्दैमा नयाँ ढङ्ग हुन्छ भने युवाहरू सडकमा खोजिरहेछन् नयाँ नेतृत्व, युवा नेतृत्व।
होइन? यसो नि व्यक्तिको कुरा होइन क्या,
अब प्रचण्डमा बुढाखाडालाई जम्मा पारेर अब हामी सच्याउँ भन्नुहुन्छ, कसरी हुन्छ?
होइन। त्यसो भए त बुढाखाडा भनेर तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ राजनीति गरेर यत्रो युगान्तकारी परिवर्तनको नायक भएर अगुवाई गरेर आएका मतलब नेताहरूले सबै भारे भुरे बाद भनेर हामी युवा हौँ भन्ने, अनि तपाईँको चाहिँ मतलब चाहिँ घन्टी बजाएर हिँड्ने, अनि तपाईँको चाहिँ के अरे विदेशबाट आएर अनि यहाँ राजनीति गर्ने भन्ने खालको यो कुरा हुँदैन।
देशभर बजेको घन्टी तपाईँलाई मन परिरहेको छैन?
छैन। नीति विचार कार्यक्रम के हो? मुलुकको परिवर्तन गर्ने। तपाईँको मात्रै मैले विरोध गरेर देशमा परिवर्तन हुन्छ कि हुँदैन? म गाली गरौँ तपाईँलाई?
घन्टी त बज्यो नि त देशभरि,
होइन, घन्टी मात्रै बजाएर हुने भए त मन्दिरमा कति घन्टी बज्यो नि त अहिलेसम्म
त्यही भएर त त्यहाँ आस्थावान भक्तजनहरू गइरहन्छन् नि मन्दिर।
हो। त्यसो हुनाले त सही नीति विचार कार्यक्रम चाहियो नि त। हामी सोध्न चाहन्छौँ घन्टीवालाहरूलाई, यो मुलुकमा आर्थिक कायापलट गर्ने तपाईँसँग नीति विचार कार्यक्रम के छ? तपाईँ शिक्षामा के गर्नुहुन्छ? व्यापारीकरण निजीकरण भइरहेको छ। अनि तपाईँको चाहिँ स्वास्थ्यमा व्यापारीकरण र निजीकरण भइरहेको छ, आर्थिक शोषण भइरहेको छ, अनियमितता भ्रष्टाचार भइरहेको छ, घोप्लाबाजी भइरहेको छ।
निजीकरण त घन्टी बजाएर गरेनन् नि, कम्युनिस्टका झन्डा बोकेका दलहरूले नै सरकारमा जाँदा गरे नि।
कम्युनिस्ट होइन, नेपाली काङ्ग्रेसले ल्याएको यो नीति हो होइन।
एमाले निरन्तरता दियो, त्यसपछि माओवादीले निरन्तरता दियो,
त्यसमा होइन पछि पछि लाग्यो, पछि पछि लाग्यो, त्यति हो होइन, पछि पछि लाग्यो। आज यो देशमा नवदरवादले के डेमोक्रेट, सोसल डेमोक्रेट के तपाईँको चाहिँ नि वामपन्थीहरू सबैलाई चाहिँ धुली मैदान बनाइदिएर
अनि घन्टीलाई कार्यालय गरेर हुन्छ त अब?
अनि अर्को शक्ति उत्पादन गराइरहेको छ। त्यो घन्टीसँग नीति विचारै कार्यक्रम छैन।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी आगामी सरकार कस्तो बन्ला र सरकार बनाउने दाबीसहित दलहरूले आफ्ना घोषणापत्र, बाचापत्र या प्रतिज्ञापत्र कस्तो ल्याउने तयारी गरिरहेका छन् भन्ने सवालमा हामी नेकपाले ल्याएको यो प्रतिबद्धता पत्रको आधारमा हामी आगामी सरकार अब कस्तो बन्ला भन्ने सवालमा पनि जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेकपाका नेता एवं पेशागत महासंघ नेपालका अध्यक्ष प्रेमल कुमार खनाल हुनुहुन्छ। जताततै घन्टी बजेको र आगामी सरकार कि गगन सरकार कि बालेन सरकार भनिरहेको सन्दर्भमा नेकपाको सरकार बन्ने सम्भावना चाहिँ कति देखिन्छ? कि मतदाताले पत्याउलान्? विगतमा सरकारको गरेको नेतृत्व र सरकारले गरेका कामहरूको आधारमा हेर्दा कम्युनिस्टहरू अब सकिए कि सच्चिने अवस्था अझै बाँकी छ, केही आधार छ? हामी प्रेमल कुमार खनालसँग थप जान्ने प्रयास गरेका छौँ। स्वागत छ सर।
धन्यवाद सर।
कम्युनिस्ट सकिए भन्ने हो भने त फेरि तपाईँहरू कम्युनिस्टमा आस्था बोकेर लागिरहनु भएको छ, चित्त दुख्छ होला होइन? कम्युनिस्ट सच्चिन अब सक्दैनन्, कम्युनिस्ट अब सकिन्छन् भन्छन्, भन्न थाले, बाटोमा त्यही हो।
अब यो सोचो, अब कम्युनिस्टहरूको फिलोसफी भनेको मार्क्सवाद हो, हेर्नुहोस् होइन। अब आज कार्ल मार्क्स जो हुनुहुन्छ एउटा संसारको एउटा मतलब यो 21औँ शताब्दीको पनि एउटा शाश्वत दार्शनिक, संसारका सबै मतलब दार्शनिक मध्येमा उत्कृष्ट दार्शनिक भनेर तपाईँको चाहिँ नि बिबिसीले उहिले तपाईँ एनाउन्स गरेको व्यक्तित्व हुनुहुन्छ होइन। जम्मा दुईजनाले मार्क्स र एङ्गेल्सले तपाईँको चाहिँ नि यो कम्युनिस्ट मतलब घोषणापत्र जारी गर्नुभयो र आएको आज संसारभरको ग्लोबलमा होइन, विश्वका सबै महादेशका करिब तपाईँको 60% भन्दा बढी जनता आज मार्क्सवादप्रति तपाईँको चाहिँ नि एउटा लालायित भएर होइन। कार्ल मार्क्सको किताब कहाँ छ? जब गरिबी बढ्छ मार्क्सको किताब खोल्न युवाहरू गइरहेका छन्, जब बेरोजगारी बढ्छ कार्ल मार्क्सको चाहिँ पुँजी किताब हेरिरहेका छन् होइन। जब तपाईँको चाहिँ नि मतलब चाहिँ नि के अरे अनियमित र भ्रष्टाचार हुन्छ त्यो चाहिँ पुँजी हेरिरहेका छन्। यसको मतलब के छ भने मार्क्सवादको हिसाबले भन्नुहुन्छ भने, कम्युनिस्टको हिसाबले भन्नुहुन्छ भने यो समाप्त भएको छैन। शैलीमा ढङ्ग नपुर्याएको होइन, यसो नि त होइन,
कसरी शैलीमा ढङ्ग नपुर्याएको? तपाईँले अघि भने होइन, 2074 यता त कम्युनिस्ट पार्टीहरू यति बदनाम भयो कि घुसखानी र भ्रष्टाचार गर्ने बाहेक देश विकासको सपनै देखेनन्।
त्यही त त्यो यसो नि त्यो नगरवादको चाहिँ फोहोरी आलमा डुब्न गएका। लेनिनले के भन्नुभएको थियो सर भनेदेखि नि कम्युनिस्टहरू जानुपर्छ, राज्य सत्तामा जानुपर्छ र गएर परिवर्तन गर्नुपर्छ। त त्यो राज्य सत्ता भनेको चाहिँ के छ भने फोहोरै फोहोर हुन्छ है, सुँगुरको फोहोर जस्तो हुन्छ, त्यो भित्रै गएर त्यो फोहोर सफा गर्नुपर्छ भनेर जो लेनिनले चाहिँ वास्तवमा चाहिँ त्यो संसदलाई उपयोग गर्ने सन्दर्भमा, सरकारलाई उपयोग गर्ने सन्दर्भमा भन्नुभएको थियो।
तर हाम्रा नेताहरूले त
तर दुर्भाग्यवश अब हाम्रा कम्युनिस्ट पार्टीका मान्छेहरू जो गए, जो गनाएर आए नि, यस्तो भइएको छ।
झन् फोहोर बनाए,
किनभने त्यो के भने नीति विचारले गाइड गरेन क्या। सरकारमा जाने हतारो भयो गए, तर के मतलब सरकारमा गएर के कुरा लागू गर्नुपर्छ भन्ने पनि त्यो चिन्तन भएन। हामी त जनताबाट को मतलब चाहिँ जिम्मेवारीका साथ हामी आइरहेका छौँ भन्ने बोध भएन क्या। सरकारमा गएपछि एकदमसँगले तछाड र मछाड गर्ने जाने, अनि मान सम्मान सुविधा, अनि अघि भनिहाल्यो नि निर्वाचन क्षेत्र केन्द्रित विकास गर्ने, अनि त्यसपछि पानी जहाज र हवाई जहाजका कुरा गर्ने, रेलका कुराकानी गर्ने, फोस्रो सपना दिने होइन।
खालि सत्तामा मात्रै बस्ने होइन, र फोस्रो सपना मात्रै
अनि तपाईँको चाहिँ हेर्नुहोस् अब यो महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि महेन्द्रले नि तपाईँको सबैलाई कोल्याबोरेसन गरेको रहेछ होइन, इतिहासलाई हेर्दाखेरि होइन, मतलब काँकडभिटादेखि उहाँसम्मको।
हो।
त यो तपाईँको रेल मतलब केरुङबाट काठमाडौँ ल्याउने र रक्सोलबाट काठमाडौँ ल्याउने रेल मात्रै तपाईँको चाहिँ नि गरे हुन्थ्यो नि। अब कहाँ त्यो अहिले आवश्यक नभएको पूर्व पश्चिम रेलमार्ग ल्याएर सब किसानलाई तपाईँको चाहिँ आतङ्क मचाएको छ, लाल पूर्जा रोका भएको छ, कारोबार गर्न पाउँदैन। म त भन्छु आजको दिनमा
अब यस्तो नेतृत्व भएको कम्युनिस्ट पार्टीलाई फेरि मतदान गरेर सत्तामा पुर्याएर अब देश समृद्ध हुन्छ त?
होइन, अब कम्युनिस्ट पनि खालखालका छन् नि त, खालखालका छन्।
अब
आज हाम्रो नेपाली कम्युनिस्ट पार्टी हामी युगान्तकारी परिवर्तन गरेर त्यसको अगुवाई गरेर जतिखेर गणतन्त्र आवश्यक पर्दैन। अहिले गणतन्त्र ल्याउनु भनेको त के भने के अरे मतलब बग्गी होइन, मतलब जोडेर होइन अमेरिका पुग्नु, ए बैलगाडा पुग्न सकिँदैन भनेर राजतन्त्रको अन्त्य असम्भव छ भनेर कसले भनेको थियो हेर्नु त, कम्युनिस्ट नेताहरूले भनेको थिए त्यतिखेर।
बैलगाडा चढेर अमेरिका पुग्ने कम्युनिस्ट नेता नै हुन्।
तर त्यसलाई तोडेर आँधीबेरी ल्याएर होइन, अब बेबी किङका कुरा नि आएका थिए, संवैधानिक गणतन्त्रको कुरा आएको थिए, तर हामी मतलब चाहिँ वामपन्थीहरू मतलब गणतन्त्रवादीहरूले मिलेर के गर्यौँ भने यो परिवर्तन गऱ्यौँ। र परिवर्तनको नायक भनेको, गणतन्त्रको नायक भनेको त प्रचण्ड हो नि त, होइन होइन।
प्रचण्ड हो, ल ठिक छ, प्रचण्डले गणतन्त्रको नायक भए, गणतन्त्र ल्याए, राजा फाले, राजा फालेर मात्रै समृद्ध नेपाल भयो त भने क्या? झन् झन् फोहोरी राजनीति बढेको बढै भयो नि।
त्यसमा त हो, त्यसमा ठिक हो, त्यसमा त आज हामी होइन सर यसो ठिक छ, आज हामी कोर्स करेक्सनमा हामी आयौँ नि त। गणतन्त्र आएको 10 वर्ष भएछ, संविधान लेखेको, यहाँसम्म आउँदाखेरि हामी यो त्यो हिसाबले त हामी सरकारमा गयौँ, तर ठोस नीति विचार कार्यक्रम बिना हामी गयौँ क्या है।
अघि तपाईँले भन्दै हुनुहुन्छ नि कार्ल मार्क्सको नीति संसार बढ्छ, बीबीसीले पनि यो चाहिँ उच्चतम नीति र विचार भन्यो भन्नुभयो होइन, तर त्यो नीति र विचार त नेपालमा त फेलर नै छ होइन?
हो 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 फेलियर छैन यो अब नयाँ ढङ्गले आउँछ हेर्नुहोस्।
किन फेल छैन?
यो
अघि तपाईँले भने हाम्रा नेताहरू, कम्युनिस्ट नेताहरू न नीति बोके न विचार बोके, सत्तामा मात्रै गए, फोहोर मात्रै बनाए भन्नुभयो नि त तपाईँले।
होइन सबै होइन सबैलाई हामी त्यसो त अब हामी अब मतलब चाहिँ रिकरेक्ट भएर आएका छौँ, हामी करेक्ट भएर आएका छौँ नेपाली कम्युनिस्ट पार्टी।
चुनावको बेला मात्रै म रिकरेट भएँ, अब हामी सुध्रियौँ, हामीलाई मत दिनुहोस्, हामी सरकार बनाउँछौँ, अब हामी देश बनाउँछौँ भनेर जहिले पनि झुटो बोलेर हुन्छ त?
होइन होइन तपाईँलाई होइन, हामी त हेर्नुहोस् कि चन्द्र सर, हामी त नि हेर्नुहोस् तिनवटा मोर्चाबाट अब यो मुलुकमा चाहिँ के छ भने अब हामी जागरण बस्छौँ, सरकार, संसद र सडक।
अब कम्युनिस्ट नेताहरूले जस्तै तिनवटा मोर्चा कब्जा गर्ने,
यो तिनवटा मतलब स भन्छौँ हामी, सरकार, सदन र सरकार। अब नेपाली कम्युनिस्ट पार्टी जागरण बस्यो, अब बस्यो बस्यो, अब अहोरात्र।
त्यस्तो त कहाँ पाइन्छ? सडक त प्रतिपक्षको हुन्छ नि, सत्ता पनि कब्जा गर्ने सडक पनि कब्जा गर्ने भन्ने त भएन नि।
हजुर, यदि हामीले कम्फोर्टेबल मतलब चाहिँ मेजोरिटी ल्यायौँ भनेदेखि हामी सरकारको अगुवाई गर्छौँ, ल्याएनौँ भने सशक्त तपाईँको चाहिँ संसदमा प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ र सडकबाट अब हामी के गर्छौँ, ज्वारबाट उत्पादन गर्छौँ।
यदि ल्याएनौँ भने त्यसमा तपाईँलाई शुभकामना, सफलता मिलोस्, तपाईँहरू बहुमतको सरकारै बनाउनुहोस्, केही छैन।
हो होइन, बहुमतै त होइन, पत्याउनुहुन्छ, पत्याउनुहुन्छ।
तर जनताले त पत्याउनु त पर्यो नि भने,
अब के छ विकल्प?
खुट्टी देख्दै चाल पाएँ भन्ने भइसक्यो नि।
होइन होइन त्यस्तो होइन, यस्तो हो कि
अघि तपाईँले नयाँ दलहरू नयाँ उनीहरूलाई तिमीहरूको नीति के छ, विचार के छ भने होइन, तपाईँले प्रश्न सोध्नु पनि घन्टा बजार मात्रै हुँदैन त भन्नुभयो नि होइन, घन्टी बजार त मात्रै हुँदैन भन्नुभयो।
होइन, हो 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 हो
अघि तपाईँले भने कार्ल मार्क्स विश्वव्यापी रूपमा मानिएको सिद्धान्त हो, तर हाम्रो नेताहरू चाहिँ सत्तामा जाँदा कम्युनिस्ट नेताहरू नाममात्रको कम्युनिस्ट भए, त्यो नीति र विचारलाई बोक्न सकेन भन्नुभयो होइन।
हो
अब नयाँलाई तपाईँ के नीति बोकेको छ भनेर किन प्रश्न गर्ने कि?
यथार्थ कुरा हो।
उनीहरूले त अवस्था परिवर्तन गर्ने भनेको छ, व्यवस्थामा त कुरै छैन होइन।
त्यो अवस्था, त्यसो अवस्था परिवर्तन
अब अवस्थाको लागि चाहिँ तपाईँले नयाँ नीति के छ के छ भन्ने नीति बोकेका भन्नेहरू नै फेलर भइसकेपछि नयाँलाई प्रश्न किन?
छैन नीति न हिजो पनि वामपन्थीहरू सरकारमा गए, तर सही नीति विचार कार्यक्रमलाई उनीहरूले लागू गर्न सकेन। यो कुरा त स्वीकार्नु पर्यो नि त।
तर स्वीकार्दैन नि नेताहरू।
तर अब आज हामी सही नीति विचार कार्यक्रममा आइरहेको छौँ, हामी दावा साथ भन्छौँ नि त चन्द्र सर।
रुकुम पूर्वमा गएर प्रचण्डले भनेर हुन्छ त?
होइन होइन, नेपालभर नै नेपालभर सन्देश मतलब प्रवाह गर्नुहुनेछ कि हामी 5 वर्षमा यो मुलुकको आर्थिक कायापलट गर्ने हामीसँग यस्ता स्पष्ट नीति विचार कार्यक्रम छन्।
काठमाडौँको सडकमा भन्नु पर्यो नि, टुँडखेलमा आएर भन्नु पर्यो।
शिक्षामा हामी के गर्छौँ?
त्यो त पहिला पनि आएकै छ होइन।
होइन, पहिला होइन,
अहिले नेपाली कम्युनिस्ट पार्टीले भनेको छ आगामी 5 वर्षभित्र वार्षिक 10% भन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने। अहिलेको हालको गर्दा 3 पोइन्ट चान्चुन छ, बढीमा 4सम्म जाला जस्तो देखिन्छ। अब 10 भने त फेरि अहिले केपी ओलीले रेल र पूर्व पश्चिम के भने जस्तै त्यस्तै त हो, त्यस्तै हो नि यो त।
होइन त्यस्तो यसो सर, यसो नि यसको लागि त हेर्नुहोस् मतलब सजिलो छ हेर्नु।
कम्युनिस्ट सत्तामा आएदेखि कुनै नयाँ उद्योग धन्दा केही खुल्न सकेका छैन, युवाहरू विदेश पलायन भएको भएका छन्, उत्पादन केही छैन, विदेशी सामान लिएर आएर कमिसन खाएर बेचेर मात्रै अनि यति 10% आर्थिक वृद्धि दर कसरी बन्न सक्छ?
होइन होइन नै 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 हामीसँग यति हामीसँग होइन, हामीसँग त यति त क्लियर भिजन छ कि चन्द्र सर, यो 10% कुरा ठिक छ, 10का ठाउँमा 9 होला वा 9.5 होला, 10 होला, हामीले त्यो एउटा अधिकतम लक्ष्य तोकेका छौँ।
कसरी क्लियर भयो? एउटा मैले माफ गर्नु, यो कम्युनिस्ट सरकार आयो भने त तपाईँ 10बाट 9 र 8को त कुरा नगर्नुहोस्, 3बाट 2 झर्ला भन्ने चिन्ता भइसक्यो अब त।
होइन होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन।
किनभने पहिला बरु काङ्ग्रेसको पालामा 7% गएको थियो, 6+ भएको थियो होइन। कम्युनिस्ट आएपछि त सबै ध्वस्त छ नि, उद्योगै बन्द छ, कर्मचारी सङ्गठन गरेको छ, ट्रेड युनियन भनेको छ, के युनियन भनेको छ, विदेशी लगानीबाट आएको बहुद्देश्य कम्पनीहरू सबै भगाएको छ।
त्यो कङ्ग्रेसको बेलाको होइन, ठिक छ, ल ठिक छ, ठिक छ, होइन त्यस ठिक छ, ठिक छ, कङ्ग्रेसको बेला ठिक छ सर, कङ्ग्रेसको बेलामा 7% इकोनोमिक ग्रोथको कुरा गर्नुभयो नि, यहीँ हाम्रो चाहिँ मतलब रिमार्क के छ भने त्यो आर्थिक वृद्धि त के भएछ त भने त्यसले जबलेस गर्नु सकेन, जनताको त्यो सुख दियाली हुन सकेन नि त।
कम्युनिस्ट आएर सत्ता आएर यो 10% आर्थिक वृद्धि दर कसरी हुन्छ सर?
तपाईँ आर्थिक वृद्धि त गर्नुभयो 7%, तर त्यही बिचमा होइन तपाईँको यत्रो तपाईँ बेरोजगारको पल्टन उत्पादन भएको 70 लाख हिजोको बाई प्रडक्ट भएर यहाँ आएको छ नि। हामीलाई यस्तो विकास चाहिएको छैन क्या। हेर्नुहोस् हामी के चाहन्छौँ, हेर्नु तपाईँलाई प्रश्न भनिदिन्छु। अहिले तपाईँको चाहिँ नि 20 लाख मान्छेहरू, 30 लाख मान्छेहरू आज भूमिहीन छन् होइन, उनीहरूसँग उत्पादनका लागि जग्गा छैन, केही छैन। अनि तपाईँ 20 लाखभन्दा बढी हेक्टर तपाईँको चाहिँ जग्गा आज बाँझो बन्जर भएको छ, उत्पादन हुन सकेको छैन। औद्योगिकरणको प्रचुर सम्भावना छ, कृषि औद्योगिकरणको मतलब सम्भावना छ, पर्यटन उद्योगको सम्भावना छ। हामीसँग यत्रो एउटा प्राकृतिक स्रोत साधनले सम्पन्न भएको छ। हामीले एउटा यस्तो एउटा कायापलट ल्याउने खालको हामीसँग नीति विचार कार्यक्रम छ, यसका आधारमा जाँदाखेरि हामी त्यो ग्रोथमा पुग्न सक्छौँ भन्ने दावाका साथ हामीले त्यो ड्राफ्टिङ गरिरहेका छौँ।
तर कम्युनिस्ट नेताहरू बढी विलासी हुँदाखेरि तपाईँले देखेको सपना जुन सम्भावित क्षेत्रहरू छ नि विकासको, त्यो सबै कोल्याप्स भएको कारण त त्यो हो नि, त्यसमा ग्रोथ हुन नसके। कम्युनिस्टहरू हेर्नु त कति विलासी छन् हाम्रा नेताहरू,
भए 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 जनताको जीवनशैली अनुसारको चाहिँ आफ्नो जीवनशैली ल्याएनन्। तपाईँको सामान्य हो
उत्पादन नभई नहोस् थाहा छैन, विदेशबाट आएर पनि हामी चलिरहने भने जस्तो, अनि रेमिट्यान्सबाट चलिरहने,
चलिरहने, अनि आफूलाई एक तले घर भयो भनेमा 5 तले बङ्गला बनाएको छ, पँधिरो चढ्नुपर्ने, प्राडो चढ्नुपर्ने, हलो हाई गर्नुपर्ने होइन, यस्तो खालको। अनि आफ्नै छोराछोरीलाई तपाईँको चाहिँ उहाँ विदेश पठाउनु पर्ने, यहीँ तपाईँ पठाउँदा नि हुन्थ्यो, त्यो खालको स्कुलिङ हुन सकेको छैन।
विदेश पठाएछ।
यसमा हाम्रा कमी कमजोरीहरू छन्, तर अब हामी कोर्स करेक्सन गरेर गएका छौँ। तपाईँ विश्वास गर्नुहोस्, प्रचण्ड गर्नुहुन्छ बाबु, यत्रो गणतन्त्रको मतलब ल्याउने मान्छे हो हेर्नुहोस् त।
प्रचण्डले कोर्स करेक्सन गर्छन्।
अब
तपाईँलाई विश्वास छ प्रचण्डप्रति त्यति धेरै?
होइन, यसो छ, अब अहिले नेपाली कम्युनिस्ट पार्टीले अहिलेलाई जुन खालको यो हिम्मत गरेर नीति विचार कार्यक्रम ल्याएको छ नि, यसलाई हामी साकार पुर्याएर छाड्छौँ। हेर्नुहोस्।
एउटा छ यो उत्पादन, तपाईँ श्रमिकको कुरा गर्नुहुन्छ होइन, उत्पादनसँग जहिले पनि जोड्नुहुन्छ होइन, कृषि नै नेपालको समृद्धि हो, कृषिमा आधुनिकीकरण गर्नुपर्छ, देशको समृद्धि त्यसमा छ, तपाईँको लेखोटहरू त्यसमै छ नि होइन।
हजुर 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 हो
तर भन्नेले के भन्छन् भने बहुदल आएपछि कङ्ग्रेस सरकारमा आए भएका उद्योगहरू सबै निजीकरण गर्यो, अनि चलिरहेका केही उद्योगहरू छन्, कम्युनिस्टहरू आए सबै सङ्गठन गरे, ट्रेड युनियन गरे, हो हल्ला गरेर उद्योगपति लगानीकर्ताहरूलाई चाहिँ हायल कायल गरेर उद्योगै बन्द गराए।
गऱ्यो।
काङ्ग्रेस कम्युनिस्ट मिलेर त यही नै गरायो हो नि त्यसमा। अब त नयाँ खोज्ने बेला भएन भनेको तपाईँहरू सचिन सचिन भन्नुहुन्छ।
होइन, यसमा पनि एउटा अलिक गलत भाष्य छ कि अब ऊ त्यो धन्दा बन्द हुनुमा ट्रेन्डको कारण हो भनेर जुन खालको एउटा गलत भाष्य अथवा श्रम समस्या, तपाईँ नेपाल सरकार त आर्थिक सर्वेक्षण हेर्नुभयो भने अर्थतन्त्रका समस्या के हुन्, चुनौती के हुन् भने श्रम समस्या देखाउने गरिएको छ क्या त्यहाँनिर एउटा कोट। म त हामी त्यो सरकारी भाषामा त्यस्तो कुरा लेख्नुहुन्छ, श्रम समस्या त भयो त, श्रमिकले न्यून तलब पाएको छ, 19,000 तलब तोकेको छ सरकारले, त्यो नि खान पुग्दैन।
19,000 तलबले पुग्छ सर श्रमिकलाई?
सुन्नु न, 40-50, त्यही त 40-50 हजार तपाईँको चाहिँ तलब दे लाज मर्दो।
कम्युनिस्ट नेतृत्वमा सरकार आउने अनि श्रमिकहरूलाई चाहिँ 19,000 18,000 तलब भनेर हुन्छ।
त्यही त त्यो कस्तो भइदियो नि, त्यही त पोलियो थोको थोपा खुवाए जस्तो गरेको छ श्रमिकलाई है।
गरिब बढाउने मात्रै काम हो नि त्यो त।
त्यसले गर्दा श्रमिकले ग्रिभान्स गर्यो, माग गर्यो, अनि त्यो श्रमिक समस्या भयो भनेर
गुड पेइङ जब क्रिएट गर्ने जानु पर्यो के।
डिसेन्ट वर्क चाहियो क्या।
श्रमिकलाई 20,000 18,000 दिन्छौ, तिमीहरू चुप लाएर बस, हामी कम्युनिस्ट सत्तामा हुन्छौँ भनेर हुन्छ।
हो त। त्यसमा म यहाँलाई मैले त्यसमा गलत भाष्य के भयो भने उद्योग धन्दा नचल्नुको कारण चाहिँ श्रमिक समस्या हो भन्ने जुन भाष्य भएको छ नि, होइन होइन, कम्युनिस्टको कारण होइन, होइन भन्नुहोस् त।
त्यो त कम्युनिस्टकै कारण हो है। प्रचण्डलाई म जोडौँ एउटा मल्टिनेसनल कम्पनीको कोलगेट भन्ने कम्पनी इन्डियामा बढी ट्याक्स लगायो भनेर नेपालमा आएको थियो, 12तिर राखेर त्यसले कम्पनी चलाइरहेको थियो।
आएको थियो।
उसले त्यहाँबाट कम्पनी चलाएर नेपाल सरकारको निजामतीबाट लोकसेवा पास गरेर आएका अधिकृतभन्दा त्यहाँ काम गर्ने श्रमिकहरूको तलब बढी थियो। तर प्रचण्डको बन्दुकको राजनीतिले त्यहाँ ट्रेड युनियन गठन भएपछि त्यहाँको लगानीकर्तालाई घेरेर हामीलाई चन्दा दे नत्र मार्छु काट्छु भनेर भागेको होइन र कोलगेट कम्पनी, त्यो त साँच्ची छ नि,
होइन, अब त्यो चाहिँ अब होइन, अब त्यो कुनै मतलब चाहिँ घटनाहरू अपवादमा हुन सक्छन् होइन, होइन होइन त्यसो
त्यो त धेरै छ, अझ धेरै। अर्को हाम्रो ज्योति ग्रुपको डाक्टर ज्योति रूपज्योतिसँग तपाईँ कुरा गर्नुहोला, तपाईँको उद्योग कम्पनी कसरी कोल्याप्स भयो, जबकि स्विजरल्यान्डको मोडलमा नेपालमा धागो कम्पनी खोलेर इन्डियामा समेत त्यो धागो बिक्री भइरहेको थियो होइन। पछि त्यहाँ ट्रेड युनियन हाबी भएपछि उत्पादनै बन्द भयो, साउलाई अचेट्ने काम भयो। धेरै छन् उदाहरण मसँग, किनभने कुनै पुस्तक लेखनमा सहभागी हुँदा उद्योगपतिको इतिवृत्तान्त पढ्ने अवसर मैले पनि पाएको छु कि नेपालका उद्योगहरू कसरी बिग्रिए, कसरी कोल्याप्स भए, लगानीकर्ताहरू किन आत्तिए भन्दाखेरि प्रचण्ड र प्रचण्डले नेतृत्व गरेको पार्टी त राम्रो छैन नि सबै त उद्योगपतिहरूलाई।
हजुर हजुर
मेरो पार्टीले त चन्दा दिए होइन भने कोल्याप्स गरिदिन्छु, त्यो त भएन नि त कम्युनिस्ट पार्टीहरूको सिद्धान्त।
होइन, अब यसमा चाहिँ यसो यो कम्युनिस्ट पार्टीलाई मात्रै लेबल लगाउने कुरा भएन होइन, के होला चन्दा आतङ्क भयो होला, तर मुख्य अहिलेको नेपालको चाहिँ मतलब चाहिँ उद्योग क्षेत्रको समस्या भन्नुहोस् वा चाहिँ नि श्रम क्षेत्रको समस्या भन्नुहोस्, मिनिमम वेज पनि नदिने चन्द्र सर हेर्नुहोस् त, लाज मर्दो 19,000का ठाउँमा मतलब 8-9 हजार 10,000 दिने।
काङ्ग्रेसले पनि चन्दा असुली गर्यो,
यति शिक्षकतिर हेर्नुहोस् त, बाल शिक्षिकालाई 8,000तिर तपाईँको चाहिँ नि झाडा टार्ने काम गरेको छ। ए नेपाल मासिक पाउँछ नेपाल राज्य एक।
त्यो पनि मासिक पाउँदैन अरे, वर्षमा अरे 6।
दोस्रो कुरो सामाजिक सुरक्षा भनेको छ, त्यो पनि लागू हुँदैन। दुई, तेस्रो कुरो तपाईँको चाहिँ सधैँभरि करारमा अस्थायीमा काम गरेको छ, हायर एन्ड फायर पोलिसीको कुराहरू ल्याएका छन्। अब त्यहाँ के ग्रिभान्सहरू भए भन्ने आधारमा चाहिँ तपाईँको चाहिँ अनि श्रमिक समस्या भयो भन्ने, अनि त्यसले गर्दाखेरि उद्योग चलेन भन्ने जुन खालको गलत भाषा छ। उद्योग चल्नको लागि त के चाहियो भने हामीसँग त किन लगानी गर्नु पर्यो, पूर्वाधारहरू हुनु पर्यो, त्यो र नीति पनि हो, नीति हुनु पर्यो।
उद्योग मैत्री पोलिसी बनाइदिनु पर्यो।
अब सरकारको नीति के छ भने व्यापार गरेर तपाईँको चाहिँ अर्थतन्त्र चलाऊ भन्ने छ।
हो, आन्तरिक लगानीकर्तालाई उत्साहित गर्ने भन्दा पनि विदेशी आयातलाई कसरी सहज गर्ने भन्नेमा मात्रै सरकार र नेतृत्व केन्द्रित भयो के।
अनि उद्योग चल्नु पर्यो, मार्केटको कुरा आउला होइन, एउटा उद्योग मतलब चाहिँ लगानीकर्ताले उद्योग खोल्ने होला, उसको मार्केटको कुराहरू आउला होइन, अब त्यो कुराहरूको बारेमा ग्यारेन्टी छ कि छैन, म्यानुफ्याक्चरिङ उद्योगको कुरा होला होइन, कृषि मतलब उद्योगको कुरा होला, त्यो बजारको ग्यारेन्टी कुराहरू हुन्छ कि भनेर। जस्तो म्यानुफ्याक्चरिङ उद्योग तपाईँ सञ्चालन गरेर जानुभयो भने बजारको ग्यारेन्टी गरेर जानु पऱ्यो। नेपालको अलि आवश्यकताका आधारमा म्यानुफ्याक्चरिङ उद्योग खोल्ने कुरामा चाहिँ मतलब चाहिँ सरकारको ध्यान गएको छ कि छैन त हाम्रो?
जस्तो तपाईँकै उदाहरण लिने हो भने अहिले तपाईँ श्रमिकको नेता पनि हुनुहुन्छ होइन, जेटियुसीको अध्यक्ष नै हुनुहुन्छ।
हजुर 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 हो हो
अब पेसाकर्मीहरूको त पेशागत महासङ्घको नेपालको त तपाईँ अध्यक्ष नै हुनुहुन्छ होइन।
हजुर हजुर,
नेपाल बैङ्कमा कति वर्ष काम गर्नुभयो हजुरले?
मैले 30 वर्ष लामो काम गरेँ। हजुर
3 दशकबढी त नेपाल बैङ्कमै काम गर्नुभयो। एक ताका नेपाल बैङ्क पनि डुब्ने अवस्थामा थियो नि होइन, विदेशी हायर गर्नु पर्यो व्यवस्थापकहरू होइन। तपाईँहरू ट्रेड युनियनको महासङ्घको अध्यक्ष बन्नुहुन्छ, नेता गर्नुहुन्छ, आफै काम गरेको संस्था कसरी डुब्दछ त तपाईँलाई नै अनुभव छ नि।
ल ल त्यो चाहिँ के भयो भने ब्याङ्कमा राजनीतिक हस्तक्षेप भयो। तपाईँलाई करिब त्यो बेलाको सर, अहिलेको कुरा गर्नु भने 50 सालको कुरा रहेछ हेर्नुहोस्, आजभन्दा 30-32 वर्ष अगाडिको कुरा हो कि त्यहाँ नेपाल ब्याङ्क त गलैँचा ओछ्याएर ल्याप्चे लगाएर ऊ रवि ओपी भन्ने काभ्रेको चाहिँ मतलब त्यो खुला नाङ्गा डाँडा काँडाको चाहिँ मतलब चाहिँ फेक धनी पूजा ल्याएर धितो राखेर अरबौँ अरब रुपियाँ तपाईँ करिब त्यो बेलाको पनि करिब 5-6 अरब पैसा, ए 10 अरबभन्दा बढी पैसा त त्यतिखेर आजभन्दा 35 वर्ष अगाडि तपाईँको चाहिँ लगानी गरेपछि ब्याङ्क त्यहाँ समस्याग्रस्त भएको हो, युनियनको कारणले होइन हगि। तर पछि त्यसलाई रिफर्म गर्दै जाने क्रममा आज चाहिँ अब नेपाल ब्याङ्क एउटा अपडेट अवस्थामा छ। अब ठुलो ब्याङ्क, पुरानो ब्याङ्क, धनी ब्याङ्क, एउटा राष्ट्रव्यापी सञ्जाल भएको हजुरबाका पालादेखि सुरु गरेको ब्याङ्किङ प्रणाली अहिले नातिले पनातिले पनि त्यो नेपाल ब्याङ्कै सेवा लिन्छन् हेर्नुहोस्, सुध्रिएको छ होइन।
अहिले सुध्रियो होइन, त्यो ब्याङ्क सुध्रिए जस्तै गरी चाहिँ
तर त्यो त्यसको तर त्यो किन राजनीतिक हस्तक्षेप, तपाईँलाई त्यो उदाहरण दिन्छु म। त्यहाँका ब्याङ्कका अधिकारीहरूले तपाईँको चाहिँ नि अब अनियमितता गरेर लगानी गर्ने काम गरे, अनि त्यहाँबाट असुल भएको पैसाले चुनावका लागि टिकटका लागि पैसा दिने हेर्नुहोस् उम्मेदवारहरूलाई, त्यो डायरी फेला पर्यो।
राजनीतिक हस्तक्षेप त हो नि। हेर्नु त कति कति
नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई डायरीमा लेखिएको चाहिँ फल्ना जिल्लाको, जुम्ला जिल्लाको फल्ना उम्मेदवारलाई यति लाख पैसा दिएको, 5 लाख दिएको होइन, असमको चाहिँ फल्नालाई यति मतलब पैसा दिएको मा गरिएको कुरा डायरी फेला परेको थियो।
हेर्नु बैङ्कको पैसा नेताहरूको चुनाव खर्च होइन। अझ नेपाल वायुसेवा निगम किन डुब्यो भने पनि यस्तै यस्तै दृष्टान्तहरू छन्।
हो, त्यो त त्यही हो। अब तर वायुसेवा चाहिँ आफ्नो क्षमताभन्दा बाहिर गयो सर, जहाज किन्नु पर्थ्यो, जहाज नकिनेर हेर्नुहोस् अहिले चाहिँ किन नदिने हेर्नुहोस्।
किनै नदिने, किनकि अख्तियार लगाइदिने
हेर्नु त सुगत रत्न त मतलब कमसकार हुनुहुन्छ नि होइन, उहाँ अहिले पनि बिहान बेलुका यत्तिकै त्यो तपाईँ वायु सेवाका लागि लागिरहनु भएको छ, रिटायर हुनुभएको छ।
हो,
तर चिन्ता हामी पनि माग गरिरहेका छौँ कि अहिले वायु सेवा निगमको समस्या भनेको अरू पनि व्यथित होलान्, तर आज मतलब के भने 3-4वटा जहाज होस् त विश्वभरिका तपाईँको चाहिँ मार्केटबाट आज चाहिँ मतलब हामी ल्याउन सक्छौँ। हामी यहाँ विमानस्थल बनाउने, तर खोइ त हामीसँग जहाजै छैन।
थाहा छैन, अरबौँको घाटामा विमानस्थल बनिरहेका छन्।
हो, होपलेस।
यस्तो भिजन नभएको नेताहरूको नेतृत्वमा अब फेरि चुनावमा गएर हुन्छ भने सर, यस्तो भिजनलेस हेर्नु त।
त्यसमा त हामी विथ भिजनका साथ, विथ नीति विचार कार्यक्रमका साथ हामी अगाडि बढेका छौँ। हामी त एकदम हिम्मतका साथ सगौरव हामी भन्दैछौँ कि यो मुलुकको आर्थिक कायापलट गर्नुको लागि, आर्थिक सुधारका लागि, परिवर्तनका लागि अब एकचोटि के छ भने यो नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई दिनुपर्छ। हामीले राजनीति परिवर्तनको अगुवाई गऱ्यौँ, राजनीति परिवर्तन गऱ्यौँ र एउटा चाहिँ युगान्तकारी परिवर्तन गरेर हामी अहिले पार्टी विभिन्न पार्टी समाहित भएर हामी एउटा नयाँ पार्टीको रूपमा हामी अगाडि बढिरहेका छौँ। सही नीति विचार कार्यक्रम हामीसँग छ र जनताले अब नेपाली कम्युनिस्ट पार्टीलाई का उम्मेदवारलाई भोट हाल, तारा चिन्हमा भोट हाल्नुपर्छ।
लाई भोट हाल्ने।
हेर्नुहोस्,
तपाईँले त्यो तारा चिन्हमा विश्वास भएको भए या प्रचण्ड नेतृत्वको नीतिले चाहिँ अब जनताको मत जित्छ भन्ने विश्वास भएको भए त तपाईँ जस्तो यत्रो अनुभवी मान्छे, यो आत्मनिर्भर र समृद्धि नेपालको सपना देखेको मान्छे त कुनै चुनाव क्षेत्र रोजेर जानुहुन्थ्यो नि। तारामा भोट आउँदैन, प्रचण्ड नेतृत्वलाई अझै विश्वास गर्दैन भनेर तपाईँले टिकट नल्याए होइन र उम्मेदवार नभएको होइन।
होइन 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 त्यस्तो होइन। मतलब के छ भने सबै मान्छे उम्मेदवार हुनुपर्छ भन्ने छैन सर, हुनु छैन। हामी जस्ता मतलब मान्छेहरूले लागेको कुरा लेख्ने हो, बोल्ने हो, सुझाव दिने हो र एउटा बौद्धिक खुराकको हिसाबले हामी सहयोग गर्ने हो। मन्त्री नै हुनुपर्छ, सांसद नै हुनुपर्छ भन्ने कुरा छैन। हामी मन्त्री सरको भूमिका निर्वाह गरिदिन्छौँ नि त, होइन? किन मतलब तपाईँ चाहिँ आत्तिनु भएको? तपाईँ यसै जर्नालिस्ट, तपाईँले आज मन्त्री सरको भूमिका निर्वाह गरिदिनु भएको छ, एउटा बाटो देखाइदिनु भएको छ भनेपछि यसरी जाने हो नि त।
निश्चय नै आगामी सरकार कि गगन सरकार कि बालेन सरकार नारा धेरै लागेको छ, सामूहिक सन्दर्भलाई हेर्दा पनि त्यस्तै देखिन्छ होइन। तपाईँलाई भित्रबाट चाहिँ म प्रेमल कुमार खनाल हो, म पनि यो देशको नागरिक हो, म अहिले कुनै झन्डासँग आबद्ध छैन, म चाहिँ सचेत नागरिक हो भनेर ठ्याक्कै बिहान उठ्दाखेरि सम्झिनु हो भने चाहिँ आगामी सरकार गगनको बन्ला जस्तो देखिन्छ कि बालेनको?
होइन, अब यसो छ, मतलब अहिले ठिकै भन्नुभयो यहाँले सर कि मतलब अब जनतामा एउटा भौतारीको अवस्था छ, फ्रस्ट्रेसन छ होइन, अब विकास भएन भन्ने नै कुराहरू मूल रूपमा यसको सार कुरा र त्यसले गर्दा जनताहरूमा निराशा आक्रोश छ होइन। अनि नयाँ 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 भनेको छ, नयाँसँग नीति छैन, विचार छैन, कार्यक्रम अनुहार नयाँ भयो तपाईँसँग होइन।
तर मतदाता छ नि, भिड चाहिँ छ नि।
त्यो अब त्यो चाहिँ जनताको पनि कमजोरीको कुरा हुन्छ। तपाईँ पछि भोलि गएर उहाँहरू सरकारमा जानुभयो, के गर्न सक्नुहुन्छ? जस्तो रविजी सरकारमा जानुभयो नि आएर होइन, गृहमन्त्री हुनुभयो भोगेर उप प्रधानमन्त्री हुनुभयो, अब आफै त्यहाँ कहाँ कहाँ फस्नुभयो हेर्नुहोस्। अब चाहिँ तपाईँ के अरे त्यो राष्ट्रिय परिचय पत्र काण्डमा, कुनै के काण्डमा, कुनै के काण्डमा गर्नुभयो होइन। अनि अब मन्त्री भयो क्यारे उहाँ तिन चारजना तपाईँको चाहिँ उहाँको मतलब रविजीको पार्टीको युवा मन्त्री भयो, खेलकुद मन्त्री भयो, के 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 भयो नि, के के भयो त परिवर्तन के दिन सक्नुभयो भन्दा कार्यक्रमै छैन, नीति छैन, त्यसै मतलब चाहिँ गरेर हुन्छ।
त्यस्तै छान्यो भने चाहिँ सबभन्दा ल उसै अब चुनावपछि चाहिँ के हो त, गगन कि बालेन कि अथवा प्रचण्ड के हो त, तपाईँ के देख्नुहुन्छ भनेको?
अब जनसर यो चाहिँ अब अहिलेको हाम्रो यो हङ पार्लियामेन्टको सिस्टमको संविधान बनाएको छ हेर्नुहोस् है। अब यसलाई दुर्भाग्य भन्नुहोस् न, अब हाम्रो चाहिँ दुई खालको मतलब चुनाव पद्धति छ, एउटा समानुपातिक, अर्को चाहिँ यो खुल्ला खालको मिश्रित खालको छ होइन। अब 60-40को रेन्जमा चाहिँ मतलब चाहिँ यो निर्वाचन प्रणाली छ होइन।
हजुर,
अब दुईवटा मतलब चाहिँ प्रणालीबाट चाहिँ मतलब जितेर जाँदाखेरि ठुलो दल हुनेले मतलब चाहिँ अब 138 ल्याएपछि सरकार गठन गर्न पर्छ होइन।
त्यो व्याख्या गर्नु परेन। अब ठुलो दल को हुन्छ भनेको कि मेरो आशय चाहिँ
होइन, हङ पार्लियामेन्टको कुराहरू छ। अब ठुलो दल त हामी हुन्छौँ सबै हिसाबले हेर्नुहोस्। तपाईँलाई हामी नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार तारा चिन्हवाला हुन्छन्।
को हामी भनेको हो? प्रचण्ड नेतृत्वको, माधव नेपाल नेतृत्वको पार्टीको,
हजुर होइन, मतलब चाहिँ नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हवाला उम्मेदवारहरूको चाहिँ के छ भने बहुमतको चाहिँ मतलब ठुलो ठुलो पार्टी हुने होइन।
एमाले भन्दा ठुलो हुने कि अथवा राप्रपा भन्दा ठुलो हुने कि को भनेको कि राप्रपा भन्दा ठुलो?
एमाले होइन, एमाले भन्छ हामी त ठुलो भइहाल्छौँ, त्यो कुरै होइन। त्यो त राप्रपा त धेरै कुरा भन्ने हेर्नु, त्यो अब राप्रपा त त्यो राजा अब देश बनाऊ भन्ने बचाउँछ भने नारा लगाउनु दिनुहोस् न, के को ढोङ थाप्नु दिनुभएको?
तपाईँ विश्लेषक क्षमता पनि राख्नुहुन्छ, विश्लेषण क्षमता पनि होइन, तपाईँको लेखोट पनि हेरिन्छ।
हजुर हजुर,
ल भन्नुहोस् त, अनुमानित चाहिँ गरौँ त, कति सिट जति चाहिँ नेकपाको त?
त त्यसमा यसो नि अहिलेको जनमतको ट्रेन्डले के देख्यो भने नि मतलब चाहिँ सर कि अब यो घन्टीवालाहरूसँग सही नीति विचार कार्यक्रम छैन होइन।
त्यो मात्रै भनेर हुन्छ भनेको तपाईँ जस्तो बौद्धिक मान्छेले पनि
सुन्नु छैन नि त, त्यसो नि जनताले भनेरले त अमूल्य मत भने के हो भन्नुहोस् त? मेरो अमूल्य मत कसरी किन प्रकट गर्ने भन्नुहोस् त?
त्यो तपाईँ
तपाईँलाई मैले विश्वास गरेर तपाईँसँग सही नीति विचार कार्यक्रम छ भने हाल्ने हो त, तपाईँको अनुहार राम्रो छ भने मैले भोट हाल्ने हो।
ल मत कसरी हाल्ने मतदाताले डिसिजन गर्छन् होइन।
विवेक प्रयोग गर्नुहोस्।
मैले तपाईँलाई प्रश्न चाहिँ अबको निर्वाचनपछि पहिलो दल, दोस्रो दल, तेस्रो दल, चौथो दल, ल लाइनै भनिदिनुहोस् न, व्याख्या गर्नु परेन कि अब तपाईँ
एक दोस्रो कुरो ल हामी ठुलो पार्टी हुन्छौँ, अब यति सिट नै ल्याउनुपर्छ ल्याउँछौँ भने अहिले म दावा गर्दिनँ, अहिले पनि अब हजुर ठुलो पार्टी हुन्छौँ हामी,
ठुलो पार्टी चाहिँ हुने, ठुलो पार्टी भनेपछि त्योभन्दा सानोको भन्दा ठुलो भए पनि त्यो व्याख्या राख्नलाई सकिन्छ कि साँच्चीकै फर्स्ट पार्टी बन्ने भनेको तपाईँको ठुलो पार्टी हो?
सकिन्छ। त्यसपछि नेपाली काङ्ग्रेस आउला होइन, पहिलो पार्टी ठुलो मतलब पहिलो पार्टी भनेको ठुलो पार्टी पहिलो पार्टी बन्छौँ हामी, बन्छौँ।
पहिलो पार्टी विश्वास छ?
किन भनेदेखि नि हेर्नुहोस् है, सुन्नुहोस् न, यसो सुन्नुहोस् न, अब अहिले हिजोका चाहिँ मतलब पार्टी भनिएकामा एमाले काङ्ग्रेसको कुरा, उनीहरू जनताको बिचमा लोकप्रिय छैनन्, छैन त नि।
आत्मसाक्षी राखेर भन्नुहोस् है सर। कङ्ग्रेस पनि छैन,
बिचरा हेर्नुहोस् त, मतलब चाहिँ गगन थापाले बाल बाल तपाईँको काङ्ग्रेसको चाहिँ मतलब उसलाई बचाइदिनेको अवस्था छ।
गगन थापा
त्यही आधारमा चाहिँ काङ्ग्रेसलाई ग्वार कति भोट जान्छ भने तपाईँ के मतलब चाहिँ आधारमा भन्नु?
मधेस पुरै गगनमय काङ्ग्रेसमय भइसक्यो रे।
त्यस्तो हुँदैन।
मतलब मधेसी जनताले आफ्नो विवेक प्रयोग।
मधेस प्रदेश सब धेरै मतदाता भएको ठाउँ।
त्यसमाले अहिले दुई ठुला पार्टीको जुन अग्लोप्रियताको जुन शिखर मतलब चाहिँ अगाडि बढेको छ नि, मतलब टेम्पो अगाडि, त्यसको आधारमा के भन्छ उनीहरूको भोट काटिन्छ। अनि काट्दै गएपछि तपाईँको चाहिँ अब हामी अगाडि बढ्दै जान्छौँ। हेर्नुहोस्, अब
के काङ्ग्रेस र एमालेको भोट काटिन्छ, नेकपामा आउँछ?
काटिन्छ, मतलब काटिन्छ, त्यसपछि हामी स्वाभाविक ढङ्गले हामी त अगाडि बढिहाल्छौँ नि त।
अनि रासोपाको घन्टी चाहिँ
त्यो त धेरै तल हो हेर्नुहोस्, त्यो बेकार कुरा, त्यस्तो कुरा पनि गरेर हुन्छ?
सत्य बोल्दै हुनुहुन्छ?
निश्चितै निश्चितै हेर्नुहोस्, यदि जनताले अहिले तपाईँको यो सामाजिक सञ्जालमा आएको प्रचारका आधारमा चाहिँ मतलब घन्टी घन्टी भन्दै मतदान गर्नुभयो भने नेपाली जनताले अब ठुलो तपाईँको चाहिँ नि दुःख पाउनुपर्छ।
कम्युनिस्टहरू झुटो बोल्छन् कि बोल्दैनन् सर?
अब हेर्नुहोस्, 5 वर्षपछि 7 वर्षपछि फेरि भयो,
कम्युनिस्टहरू फेरि जनतालाई मतदातालाई डर देखाउन थाले,
ठुलो दुःख पाउनुपर्छ।
डर देखाउनु खोजेको
हिजो तपाईँको जसरी तपाईँको चाहिँ नि भदौमा यो तपाईँको 23-24 घटना भयो नि, त्योभन्दा ठुलो चाहिँ मतलब हुन्छ। किनभने जनतामा निराशा आक्रोश हुन्छ।
घन्टीले जित्यो भने।
किन उसको शासन सञ्चालन गर्ने कुनै सोच छ, विचार छ
तर मतदातामा त एउटा आश गरेको छ नि, हामीले पुराना दललाई धेरै हेऱ्यौँ, धेरै पटक हेऱ्यौँ, यसपटक नयाँलाई हेरौँ भनेर चाहिँ धेरैले भनिरहेको छन् नि।
होइन? गलत भाष्य त्यो जनताको दिमागमा लग्यो क्या। तर आदरणीय जनताहरू, मतदाताहरू, तपाईँहरू गलत भाष्यमा नपर्नुहोस्। कार्यक्रम छ, स्वीकार्नुहोस्, ओके भन्नुहोस्, सोध्नुहोस् न। स्वास्थ्यमा व्यापारीकरण भएको छ, मेरो छोराछोरीले उपचार गर्न पाएन, तपाईँले अब गर्न सक्छ कि गर्नु सक्नुहुन्न?
अब रासोपाले त्यो रोक्छ, नयाँ शक्ति आयो भने रोक्छ भन्छ नि, आश गरेका छन् नि।
होइन, उस कार्यक्रमै छैन सर। नअवसरवाद भन्छ उसले,
निजीकरण त एमाले कङ्ग्रेसले नै गर्यो भनिरहेको छन् नि।
होइन नअवसरवाद भन्छ। हो त निजीकरणलाई फिर्काउने काम गरोस् न उसले। सार्वजनिक संस्थानहरूलाई, उद्यमहरूलाई चाहिँ मतलब सार्वजनिकरण गर्ने काम गर्छ गर्दैन उसले?
त्यो गर्नुको लागि त उसलाई सत्तामा त पुर्याउनु पऱ्यो नि त।
होइन, कार्यक्रममा ब्ल्याक एन्ड व्हाइट त चाहियो नि त हामीलाई आज चाहियो त नेपाली जनताले
र ए ब्ल्याक एन्ड व्हाइटै चाहियो। त्यो ब्ल्याक एन्ड व्हाइट चाहिँ नेकपाले यो प्रतिबद्धता पत्रमा ल्यायो, यो निजीकरणलाई सरकारीकरण गर्छ भनेर ल्यायो।
डेफिनेट। हेर्नुहोस्, तपाईँले एकदम गर्छौँ हामी सबै कुरा। शिक्षा स्वास्थ्यमा हाम्रो मौलिक हक हो, यो हामी ग्यारेन्टी गरेर जान्छौँ होइन। कृषि हामीको मतलब चाहिँ हामीले चाहिँ एउटा कायापलट ल्याउने काम गर्छौँ। कृषि दशक घोषणा गरेर हिमाल पहाड तराईसम्म तपाईँ चाहिँ कृषि समृद्धिका लागि हामी मतलब कामहरू गर्छौँ। रोजगारीका व्यापक अवसर सिर्जना गर्ने, औद्योगिकरणको थालनी गर्ने
भनेपछि आजसम्मको विकृति जे थियो त्यसलाई सुधार्छ नेकपाको नेतृत्वमा आयो भने।
हामी सुधार्छौँ एकदम। जसरी गणतन्त्र ल्याउँदा एउटा कुर्बानी गरेर चाहिँ हामी आयौँ नि, अब कसम खाएर यो मुलुकको आर्थिक कायापलट गर्न हामी पूर्ण प्रतिबद्ध भएर हामी अगाडि बढ्छौँ। हेर्नुहोस्,
हस्, तपाईँलाई शुभकामना। झापाको एउटा तपाईँको समीक्षा लिनु यसो के देखिन्छ? झापा 5 सर्वाधिक चर्चामा छ होइन, केपी ओली कि बालेन भन्छन्, हुन त त्यहाँ अरू पार्टीहरू पनि छन्, धेरै पार्टीहरू छन् होइन। झापामा केपी ओलीको अवस्था के देख्नुहुन्छ भन्नुहोस् त? तपाईँ त कम्युनिस्ट नेता, कम्युनिस्टलाई चिन्नुहुन्छ नि।
अब त्यहाँ अब यसो छ, अब मैले अहिले यो त्यो भन्नु भएन, त्यहाँ अलिक बढी दुई अतिवादले काम गरिरहेको छ हेर्नुहोस् होइन, दुई अतिवाद होइन।
हजुर,
अब बालेनजीको पनि त्यहाँ अतिवाद छ भन्छन् होइन, अनि केपी ओलीजीको पनि एमालेको पनि अतिवाद छ भनेका छन्।
उनले त कसैलाई गाली गरेका छैनन् त्यहाँ। अतिवाद कसरी हुन्छ बालेनको चाहिँ सर?
यसो नि त, अब त्यही सर्वसत्तावाद नि होइन, होइन होइन, त्यही देखियो त, देखिरहेको छ त होइन, अतिवाद त्यही हो नि त।
सत्तामा कहिल्यै पुगेको छैन, कसरी सर्वसत्तावाद?
काठमाडौँको मेयर हुँदैमा मुलुकको परिवर्तन हुन्छ भन्ने खोइ कार्यक्रम चाहियो भन्ने कुरा हो क्या
उसै झापामा के हुन्छ त नतिजा चाहिँ के आकलन गर्न सकिन्छ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि?
होइन। अब हेर्दा त त्यहाँ त अब घन्टे मतलब के छ भने अब हाम्रो तारा चिन्ह हुनुहुन्छ रञ्जित तामाङजी, अब यङ मान्छे है, र त्यहाँ आधारभूत वर्गको मान्छे पनि हो।
युवा हो, विद्यार्थी सङ्गठनको अध्यक्ष भइसकेको।
बिस्तारै राइजिङको अवस्थामा छ। दुईवटा हल्ला गर्दै गर्छन्, फुत्त त्यहाँ तारा पो आउँछ त्यहाँ त। हेर्नुहोस्, काङ्ग्रेस पनि अब तपाईँको चाहिँ एउटा मतलब एउटा उसमै छ होइन, तर त्यसको निर्णायक हुने अवस्था देखिँदैन।
काङ्ग्रेस केही छैन त्यहाँ। यो पूर्वी पहाडी जिल्लाहरू छ नि जहाँ चाहिँ यो जातिवादी त होइन, यो पहिचानवादीहरूको जुन मुभमेन्ट चाहिँ देखिन्थ्यो नि कोशी प्रदेश लगायतका उच्च पहाडी क्षेत्रहरूमा, त्यहाँ एमाले बलियो, कङ्ग्रेस बलियो या रासोपा या नेपाली कम्युनिस्ट पार्टी के देखिन्छ
अब हिजोको ट्रेनमा हेर्नुहुन्छ भने जनसर कि मतलब चाहिँ यो पूर्वी पहाड अथवा कोशी प्रदेश भनौँ न, एमाले काङ्ग्रेसकै हो मोरलेस होइन, तर अब दुईवटा तासिँदै गएका छन्।
अब चाहिँ?
अब त्यहाँ अब नयाँ शक्तिको हिसाबले अब हाम्रो पार्टी वा अरू कुनै पार्टीहरू पनि के छ भने आउन सक्ने देखिन्छ, तर निर्णायक यी दुईवटा पार्टीहरू हुँदैनन्। काङ्ग्रेस मतलब घट्छ घट्छ घट्छ।
एमाले को घट्छ कि घट्दैन? रासोपा त्यहाँ पनि देखिन सक्छ नयाँ शक्तिहरू?
अब कुनै पनि निर्वाचन क्षेत्रमा राजसभाले जित्छ भन्ने कुनै अहिलेसम्म जनताहरूले भनेका हामीले सुनेका छैनौँ। भन्नु घन्टी चाहिँ बजाइरहेका छन् होइन, तर जित्ने कुनै किन बाबा त्यो निर्वाचन क्षेत्र जित्न त त्यहाँको चाहिँ मतलब चाहिँ सिङ्गो अगुवाई गर्नुपर्छ नि त।
हजुर। अनि ल कोशीको एउटा समीक्षा गर्नुभयो, झापाको पनि गरिहाल्नुभयो। झापाको त तपाईँले गोलमोटोलाई दिनुभयो, खासै ठोस त आएन होइन, रञ्जितजी आउनुहुन्छ कि युवा भनेर होइन, के अहिलेको त्यहाँ टप लडाइँ चाहिँ प्रतिस्पर्धा चाहिँ रञ्जित र ओली हो कि ओली र बालेन बिच हो त?
होइन, ती दुइटाको बिचमा टक्कर छ हेर्नुहोस्। अब टक्करमा कहिलेकाहीँ के भन्छ, यस्तो चाहिँ टक्कर हुँदा फुत्त तेस्रो शक्ति आउँछ नि, अब त्यो त्यस्तो हुनसक्छ हेर्नुहोस्।
अर्को आउने। हजुर, मध्य प्रदेशमा के देख्नुहुन्छ?
अब मधेसको पनि त्यहाँ अब त्यहाँको जुन एउटा विशिष्ट परिस्थिति भनेको एउटा मधेसी समुदायको पनि कुराहरू हुन्छ, मधेसवादी पार्टीहरू पनि छन् त्यहाँ।
फर्स्ट पार्टी को हुन सक्ने देखिन्छ त्यहाँ मध्य प्रदेशमा?
मधेस प्रदेशमा पनि अब यो 3-4वटै पार्टीको मतलब चाहिँ अब कम आँकनु हुँदैन। स्वयं मधेसवादी पार्टीहरू पनि छन् त्यहाँनिर।
3-4वटा भन्नाले
अब लोसपा मतलब चाहिँ मतलब मधेसवादी पार्टी भयो, अब कङ्ग्रेसकै होला होइन, कोलिया जसपा छ होइन, उपेन्द्र यादव होला।
लोसपा त अहिले कोल्याप्स भइसक्यो, जसपा उपेन्द्र यादवको,
त्यसपछि तपाईँको चाहिँ नि अब काङ्ग्रेसको कुरा होला, एमालेको कुरा होला, हामी छौँ त्यहाँ होइन। भनेपछि त्यहाँ अब चौपक्षी रासपामा त्यस्तो अब आउँदैन।
रासोपा चाहिँ प्रवेश भयो मध्य प्रदेश।
अब एकाध मतलब चाहिँ मतलब मतहरू त आउला, तर त्यो मतले मात्रै निर्णायक हुँदैन। हेर्नुहोस्, राज्य सञ्चालन गर्ने कुरा हो नि त। त्यसो भएपछि चाहिँ नि त्यस्तो चाहिँ यही निर्वाचन क्षेत्र चाहिँ आज राष्ट्रसभाको पक्का छ भनेर तपाईँ भन्ने स्थिति कुनै पनि छैन।
कतिपयले चाहिँ मध्य प्रदेशमा यसपटक एमालेको राम्रो छैन, सङ्केत छैन भन्छन्, तपाईँ के देख्नुहुन्छ या एउटा कम्युनिस्ट विचारक भएको हिसाबले?
अनि एभरेजमा कङ्ग्रेसको पनि एमालेको पनि त्यहाँ राम्रो देखिँदैन। हेर्नुहोस्, एभरेज छ त्यहाँ अहिले, जनमत मिश्रित छ, त्यस्तो छैन त्यसरी हेर्नु।
अहिले रासोपा अप भएको छ भन्छन् नि, तर गगन थापा सरलाई 4 रोजेपछि चाहिँ कङ्ग्रेस अप भयो भन्छ नि।
ए बाबा त्यसो हुँदा नि मलाई जनतालाई नि भन्नुपर्छ, ए बाबा त्यो गाडीमा के अरे राजा हिजो सवार भयो जस्तो गरेर चाहिँ हात हल्लाकै भरमा तपाईँ राज्य व्यवस्थामा का जनप्रतिनिधि चुन्नुहुन्छ वा छनौट गर्नुहुन्छ वा मन पराउनुहुन्छ भने त हामीलाई भन्नु केही छैन। हेर्नुहोस्,
अब काठमाडौँ उपत्यकाको कुरा गर्नु त ललितपुरमा 3वटा जिल्ला छ, तपाईँ पनि ललितपुरकै वासी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
ललितपुरको के आकलन छ तपाईँको?
यहाँ अब 3-4वटा शक्तिको बिचमै प्रतिस्पर्धा हुन्छ। हेर्नुहोस्, अब त्यही अब मतलब चाहिँ अब खडा भएकालाई अस्वीकार गर्ने कुरा हुँदैन। अब हाम्रो party Nepali communist party, Congress, UML र अब चाहिँ यो चाहिँ पपुलिस्ट शक्तिको हिसाबले तपाईँको चाहिँ स्वतन्त्र घन्टीवाला होइन, अब यही शक्तिको बिचमा यहाँ प्रतिस्पर्धा छ। हेर्नुहोस्,
घन्टीवाला आउन सक्छ?
निर्णायक हुँदैन।
अघिल्लोमा त आएको थियो 3 नम्बर क्षेत्रमा तोसीमा कार्की,
अब त्यो धेरै फ्याक्टरले काम गरिरहेको थियो। हेर्नुहोस्, त्यति कङ्ग्रेसको फ्याक्टरको कारणले गर्दाखेरि अहिले त्यस्तो हुँदैन।
कङ्ग्रेसको उम्मेदवार नभएर। हजुर, अब चाहिँ सबैको आफ्नो उम्मेदवार छ, अब चाहिँ के हुनसक्छ
हो, यस अब प्रतिस्पर्धा हुन्छ, नेर नेर सबै आउने खालको रहन्छ।
भनेपछि रासोपा पनि प्रतिस्पर्धामै रहन्छ, कांग्रेस एमाले नेकपा पनि।
रासपा त अलिक पछाडि नै छ भन्ने सुनेको छु मैले।
यसपटक यो काठमाडौँको 10 चाहिँ
हो, काठमाडौँको 10मा पनि अब त यहाँ झन् यहाँकै आफ्नो जे मतलब चाहिँ घर पऱ्यो होइन, अब त्यहाँ पनि मतलब चाहिँ नि अब भिडन्त त हुन्छ, प्रतिस्पर्धा हुन्छ। अब त्यहाँ अब
विगतका निर्वाचनलाई हेर्दा नेकपा या कम्युनिस्ट भनेका या माओवादी निकट भनेका त अलिकति शून्यमा जस्तो पुग्यो नि त, कहीँ आएन होइन। 64मा जसरी आएको थियो नि त्यस यताको त कुनै पनि आउन सकेको छैन होइन। अब चाहिँ नेकपाको काठमाडौँमा शून्य हुन्छ कि केही बिउ जोतिन्छ?
होइन हुँदैन। हामी जस्तो हामी 8मा मतलब हाम्रो राम्रो हुन्छ भनिरहेको छौँ, 7मा राम्रो हुन्छ, 10मै पनि हामी प्रतिस्पर्धामा हामी छौँ, त्यहाँ महिला उम्मेदवार उठ्नु भएको छ होइन। मतलब
त्यहाँ त काङ्ग्रेसको गढ भइसक्यो अहिले 10 नम्बर क्षेत्र त।
अब त्यो हिजो मतलब केसीज्यूले अब उहाँको व्यक्तित्व राम्रो थियो, अब त्यो भन्ने स्थिति छैन। हेर्नुहोस्, काङ्ग्रेसको पनि ठ्याक्कै यही निर्वाचन क्षेत्र राम्रो भनेर तपाईँको कुन निर्वाचन क्षेत्रलाई भनेर
नेकपाको चाहिँ उपस्थिति रहन्छ त काठमाडौँमा?
रहन्छ, डेफिनेट रहन्छ।
10 पनि आश गरेको क्षेत्र,
हामी 15वटा हुन् काठमाडौँ भेलीका, हामी केही नभए पनि अब 3-4वटा चाहिँ मतलब के चाहिँ हामी यहाँ हात हाल्छौँ, खाता खोल्छौँ।
10 चाहिँ आश गरेको क्षेत्र हो नेकपाले।
10 पनि मतलब हाम्रो उसमै छ, किनभनेदेखि अब महिला हुन्छ, त्यो शहीद परिवारको चाहिँ परिवार हुन्छ, मतलब चाहिँ अब किन चिन्दैन, चिन्छ नि त, किन चिन्नु, चिन्छ।
मतदाताले पनि चिन्न पर्यो नि, बाउले बाजेले घिउ खाएका थिए मेरो हात सुन भने जस्तो त नहोला।
तर कङ्ग्रेसको हिजोको जस्तै छ, हामी त्यसरी हेरिरहेका छैनौँ बाहिरबाट। त्यहाँ प्रतिस्पर्धा पर्दछ। अब एमालेको त्यति अब राइजिङ अवस्था देखिँदैन होइन। अब कङ्ग्रेस होला वा हामी होला वा चाहिँ नि अब राष्ट्रसभाको पनि अब त्यो केही होला होइन। यस्तो नेर नेर के छ प्रतिस्पर्धा हेर्नुहोस्। तर हामीले हामीलाई भन्दाखेरि हामी काठमाडौँ भेलीमा 3-4वटा जति सिटहरू
देशव्यापी चाहिँ कतिवटा जति सिटको आकलन हो?
अब यति त भन्दा ठुलो भनिसक्यो नि त, ठुलो पार्टी हुन्छौँ हामी।
ठुलो पार्टी त अब 10 सिट ल्याए पनि ठुलो पार्टी हुनसक्छ, किनभने निर्वाचन आयोगमा 100+ दलहरू दर्ता छन्,
त्यो 10 होइन सर, अनि के 10वटा 10लाई नि ठुलो भन्ने त हुँदैन नि त। यहाँ त तपाईँको चाहिँ नि अब 50, 60, 70, 80, 90, 100 त ल्याउँछ नि त पार्टीहरूले होइन, पार्टीहरूले ल्याउँछ।
पार्टीहरूले चाहिँ ल्याउँछन्।
हो, त्यो पार्टीहरूले ल्याउने मध्येमा हामी छौँ, हामी हुन्छौँ, ठुलो हुन्छौँ हामी।
तर कुन पार्टी
तर यति नै हुन्छ। हामी अहिले 100 मतलब 37, 38 आउँछ हामी भन्दैनौँ, 120 आउँछ हामी भन्दैनौँ।
यति चाहिँ क्रस हुन्छ भन्नुहोस् न। 35 सिटको म्याजिक सिट थियो नि 35 सिटको, त्यस्तै आसपास हुन्छ कि?
होइन, हामी अहिलेलाई अब तपाईँले सोधिहाल्नु खेर खेर होइन, हामी 60+ सिटमा हुन्छौँ होइन प्रत्यक्षमा हामी।
हस्, यो रेकर्डमा छ, पछि हामी समीक्षा गर्छौँ यही अडियो सुनाएर।
हस् हस्
समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार सर, धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आगामी निर्वाचन दलहरूले ल्याउने तयारी गरेको घोषणापत्र र नेकपाले ल्याइसकेको घोषणापत्रमा आधारित भएर कुन दलको छवि कस्तो छ, अब पुरानै दलले चलाउने कि नयाँ आउनुपर्छ भन्ने लगायतका विषयमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग पेशागत महासंघ नेपालका अध्यक्ष प्रेमल कुमार खनाल हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।